अस्मिता र म बाल्यकालदेखिको साथी, हामी धेरै मिल्थ्यौँ पनि र हाम्रो झगडा पनि दिनकै हुन्थ्यो। म चाहिँ खासै अस्मिताको घर जान्नथेँ, तर अस्मिता भने एकछिन पनि मेरो घरमा नआई बस्न सक्दैनथे। लाग्थ्यो हामी जन्मेकै झगडा गर्न हो। अनि जहिले झगडा गरेको सुनेर आमा भन्नुहुन्थ्यो कि अलिक टाढा भएको भए बिहे गर्दैन हुन्थ्यो तिमीहरूको, अनि झगडा गर्दैनथ्यौ कि। हामी झगडा गर्दा गर्दै रोक्यौँ र मैले आमातिर हेर्दै भने, छी छी छी, यस्तासँग पनि कसैले बिहे गर्छ, अनुहार न दनुहार कि च्याखुरी। ऊ मलाई खाउला चाहिँ गर्दै भन्थे, तँ चाहिँ कति न राम्रो छस् नि भेडे, म जतिको पाए त भाग्यमानी हुन्थिस्। हरेक दिन जस्तो यस्तै हुन्थ्यो। अनि अस्मिता रिसाएर घर जान्थे, फेरि अर्को दिन आइहाल्थे र अघिल्लो दिनको झगडा हामी दुवैको यादमा हुँदैनथ्यो। अर्को दिन अर्कै कुरालाई लिएर झगडा सुरु हुन्थ्यो। यसरी नै हाम्रो दिनहरू बित्दै थिए। अब हाम्रो ध्यान पढाइतर्फ पनि जान लागेको थियो। नजाओस् पनि कसरी, 8 कक्षाको अन्तिम परीक्षा आउनै लागेको थियो। हामी सँगै बसेर परीक्षाको तयारीका लागि पढ्न थाल्यौँ। हुन पनि हामी एकअर्का बिना त पढ्नै नसक्ने भएका थियौँ। त्यही स्वरूप हामी परीक्षाको लागि भनेर झगडा नगरी पढ्न लाग्यौँ। परीक्षा पनि आयो। यो परीक्षामा पहिले भन्दा धेरै मेहनत गरेका थियौँ, किनकि जिल्ला स्तरीय जो थियो। परीक्षा सकेपछि हामी फेरि फ्री भयौँ। परीक्षा सकेको धेरै दिनसम्म पनि अस्मिता मेरो घरमा आइन। फेरि मलाई अस्मितालाई एकछिन नदेख्दा छटपटी हुन्थ्यो। त्यसैले होला म अस्मितालाई भेट्न भने उसको घरमा गएँ। तर अस्मिता घरमा छैन भन्ने कुरा उसको घरमा पुगेपछि थाहा पाएँ र म त्यहाँबाट पुनः आफ्नै घर फर्केँ। अनि आमालाई भने, आमा आमा, अस्मिता त घरमा छैन, कहाँ गइछे? यतिकैमा आमाले भन्नुभयो कि हो र, कहाँ गइछे त? अस्मिता बिना एकछिन बस्न नसक्ने म त्यति बेला मेरो मन छटपटाइरहेको थियो। अनि अस्मिता पनि म बिना बस्न सक्दैनथी, आज कहाँ गई त? मेरो मनले प्रश्न गर्न थाल्यो। थाहा छैन मलाई के छ तिमीमा, तिम्रो सामु यो मन आफै बोल्छ, तिमी नहुँदा यो मन जल्छ, थाहा छैन मलाई के छ तिमीमा। मेरो मनले धेरै प्रश्न गर्न थाल्यो। कहाँ गई त अस्मिता? नभनी कतै नजाने अस्मिता एक्कासी कता हराई त? किन हराई मलाई नभनी? यस्तै यस्तै हजारौँ प्रश्न आउन थाल्यो मेरो मनमा। नआओस् नि कसरी, कहिले पनि मसँग यसरी टाढा नभएकी अस्मिता आज अचानक हराउँदा मेरो मनमा बेचैनी हुनु कुनै नौलो कुरा थिएन। यसरी 2 हप्ता बित्यो, तर पनि अस्मिताको पत्तो लागेन। यता स्कुलमा पनि 8 कक्षाको रिजल्ट आउने तयारी हुँदै थियो र मेरो मन झन् धेरै तनाव हुन थाल्यो। एक त अस्मिताको पत्तो छैन र अर्को रिजल्ट आउँदैछ, के हुने हो? यस्तै कुराले मेरो मन तातो भुङ्ग्रोमा परेको माछा जस्तै भएको थियो। यसरी अस्मिताको लागि मेरो मन बेचैनी भएकोले मलाई मनले प्रश्न गर्न थालेको थियो कि कतै म अस्मितासँग माया गर्न त लागिन, के माया भनेको यस्तै हो, मायामा यस्तै हुन्छ, आदि इत्यादि प्रश्नले मेरो मन झन् व्याकुल बनाउन थाल्यो। फेरि मेरो सोचाइ अस्मितातिर नै लाग्यो। अस्मितालाई पनि यस्तै हुन्छ कि हुँदैन होला, मलाई मेरो मनले सोध्न थाल्यो। अस्मिता पनि मसँग भेट्न नपाउँदा यस्तै तडपिन्छ त? यस्तै प्रश्नले मेरो मन भारी भयो। तर मेरो मनमा एक प्रकारको खुसीले प्रवेश गरेको थियो। मलाई लाग्यो कि अस्मिताले मैले थाहा नै नपाउने गरी मेरो मनमा मायाको बिउ छरिसकेछ। अनि मेरो अनुहारमा एकाएक खुसीका चमकहरू यताउता गरी दौडिन थाल्यो। तर यो खुसी पलभरको लागि मात्र साबित भयो, किनकि अझैसम्म पनि अस्मिताको पत्तो लाग्न सकेको थिएन। मेरो मन फेरि उही बेचैनीतिर लाग्यो अनि भन्न थाल्यो कि अब साँच्चै अस्मिता आउँदिन त? मेरो मनले मलाई सोध्न लाग्यो। म अस्मिताको पीडले गर्दा खाना खान पनि कम गर्दै थिएँ। मेरो यस्तो चाल देखेर आमा भन्न थाल्नुभयो, किरण तैँले किन खाना खान छोडेको हँ? के भो तँलाई सन्चो छैन भने भन, अस्पताल जाउँ, चेक गराउन। आमाको माया न त हो, छोरालाई केही हुनुहुन्न, धेरै आत्तिन्छिन्। आमाले यसो भन्दा मेरो मुखबाट कुनै शब्द निस्केन। निस्क्योस् पनि कसरी र के भन्नु आमालाई? म भन्न पनि सक्दिनथेँ कि यो सब अस्मिताको कारणले गर्दा भनेर। यी पछिका दिनहरू मेरो बेचैनीको साथ बित्न लाग्यो। अस्मिताको तस्बिर आँखा वरिपरि घुम्न थाले। मेरो चिन्ता झन् बढ्दै जान लाग्यो। यत्तिकैमा मेरो कानमा एउटा शब्दको जटारो आइपुग्यो। आमा मलाई भन्दै हुनुहुन्थ्यो, किरण तँ यता आइज, एउटा कुरा भन्नु छ। आमाको बोलावटसँगै म बसिरहेको ठाउँबाट उठ्दै गर्दा आमालाई सोधेँ, किन बोलाउनु भएको आमा? फेरि आमाले भन्नुभयो, यहाँ त आइज अनि भन्छु। म हस् भन्दै आमाको छेउमा गएर बसेँ अनि आमाको काखमा आफ्नो टाउको राख्दै भने, मलाई किन बोलाउनु भएको? आमाले मायालु तरिकाले मेरो टाउकोमा हात यताउता डुलाउँदै भन्नुभयो कि किरण तँ हिजो आज किन परिवर्तन हुँदै गइरहेछस्? म केही नबोली बसिरहेँ।
भन्न छोरा, तँलाई के भयो? आमाले फेरि प्रश्न गर्नुभयो। मेरो मनले भने आमालाई के जवाफ दिउँ भनी बहाना खोजिरहेको थियो। यत्तिकैमा कक्षा 8 को रिजल्टको याद आयो अनि भनिदिएँ, रिजल्ट आउँदैछ त्यही भएर हो आमा, खासै केही भएको छैन। आमाले पनि पत्याउनु भयो। नपत्याउनु पनि कसरी, आमालाई आफ्नो सन्तानको विश्वास लाग्छ। आमा बोल्नुभयो। आमाको त्यो शब्दले मेरो मन त्यसै त्यसै खुसीले उफ्रिन लाग्यो। अनुहारमा एकाएक एक प्रकारको खुसीले प्रवेश गर्यो। धेरै दिनको भोको मान्छेले खाना भेटेको जस्तो भयो मेरो मनलाई। त्यो शब्द भन्नुभएको थियो कि अस्मिता आएकी रहेछ। अस्मिता आएकी भन्ने शब्दले मात्रै मेरो मन यति खुसी भयो, झन् अस्मितालाई भेट्न पाए त कति खुसी हुँदो। मेरो मन यस्तै सोच्दै थियो। यतिकैमा अलि परबाट एउटा सुरिलो स्वरले मेरो नाम पुकारेको आवाज मेरो कानमा आएर ठोकियो अनि मेरो आँखा त्यही आवाज आएतिर दौडिन लाग्यो। यसो हेरेको त्यो आवाज अरू कसैको नभएर अस्मिताको थियो। मेरो मन त हर्षले गदगद हुन थाल्यो। त्यत्तिकैमा अस्मिता मेरै छेउमा आइसकिछे। एकछिन त हामी दुईमा मौनता छायो। केही बेरको मौनतापछि मैले अस्मितालाई सोधेँ, के साल खबर, सन्चै त छेउ नि? अस्मिताले भनी, सन्चै छु, सब ठिक छ मेरो त। अनि किरण, तिम्रो के छ, सन्चै छ नि? म कसरी भन्न सक्थेँ कि सन्चो छैन, तिमी बिना म कसरी यत्रो दिन बिताएँ भनेर। त्यसैले अँ ठिक छ भन्ने भावमा टाउको हल्लाएँ। 2 हप्तापछि अस्मितासँग भेट भएकोमा मेरो मन यति धेरै खुसी भएको थियो कि म व्यतीत गर्न सक्दिनथेँ। सामान्य वार्ता, सन्चो बिसन्चो र के गर्दैछौ आदि कुरामा त्यो दिन बित्यो। अनि भोलि स्कुलमा भेट्ने बाचाका साथ अस्मिता मेरो घरबाट निस्केर आफ्नो घरतर्फ अगाडि बढी। भोलि यानि कि हाम्रो रिजल्ट आउने दिन। त्यो दिन खाना खाएर एकछिन आमासँग भलाकुसारी गरी सुतेँ। रातभर निन्द्रा लागेन। यस्तै सोच्दै भोलिको रिजल्ट कस्तो आउने अनि अस्मितासँग भेट भएकोमा खुसी पनि थिएँ। भोलि के गर्ने, कहाँ जाने भनेर सोच्दा सोच्दै कति बेला निद आएछु पत्तो पाइनँ। बिउजिँदा बिहानको 7 बजेको रहेछ। अनि आफ्नो नित्य कर्म सकेर म भान्सातिर गएँ। त्यहाँ बहिनी अन्जु चिया बनाउँदै रहेछ। अनि मैले सोधेँ बहिनीलाई, आमा खोइ त? मेरो यो प्रश्नमा बहिनीको उत्तर आयो, आमा त गोठमा हुनुहुन्छ। यतिकैमा बहिनीले मलाई चिया दिँदै भनी, आज किन छिट्टै उठ्नुभएको दादा? बहिनीले यो सोध्नु स्वाभाविक नै थियो, किनकि म कहिले पनि 8 बजेभन्दा अगाडि उठ्दिनथेँ। मैले बहिनीलाई भने, आज अलि छिट्टै निन्द्रा खुल्यो अनि। हामी दाजु बहिनी बीच वार्तालाप हुँदै थियो। गोठबाट आमा दुधको बाल्टी हातमा बोक्दै आउनुभयो अनि भन्नुभयो कि के गर्दैछौ दाजु बहिनी भान्सामा? मैले जवाफमा भने, के होइन आमा, बस चिया पिउँदैछौँ। बहिनीले आमालाई चिया दिए अनि खाना बनाउन लागि। म भने चिया पिइसकेर आफ्नै कोठातिर लागेँ। एकछिनमा बहिनीले खाना पाकेको सङ्केत गर्दै खाना खान आउनु भनेर बोलाए। म पनि भान्सामा आएर खाना खाँदै थिएँ। अन्जुले भनी, दादा आज हजुरको रिजल्ट होइन, कति बेला जाने स्कुल? मैले भने, एकछिनमा जान्छु। यति बेलासम्म बहिनी खाना खाएर स्कुल जान तयार भइसकेकी थिए। म र आमा भने खाना खाँदै थियौँ। यतिकैमा बाहिरबाट आवाज आयो, किरण कहाँ छौ? स्कुल जाने होइन रिजल्ट हेर्न? यति बेलासम्म मैले खाना खाइसकेको थिएँ अनि म बाहिर निस्केँ, कसले बोलायो भनेर हेर्न। त्यो बोलाउने अस्मिता रहेछ। अनि मैले जाने हो एकछिन है त, म लुगा अर्को लगाएर आउँछु। अनि म लुगा लगाएर आएँ। अस्मिता निलो जिन्स र क्रिम रङको टी-सर्टमा थिए। त्यसमा अस्मिता खुब राम्री देखिएकी थिए। अस्मिता र म मेरो घरबाट रिजल्ट हेर्न भनी स्कुलतिर लाग्यौँ। बाटोमा त खासै हाम्रो केही कुरा भएन। मैले भने, अस्मिता आज तिमीलाई यो लुगामा राम्रो देखिएको छ। उसले भनी, अस्ति काठमाडौँबाट ल्याएको। हामी स्कुल पुग्यौँ। स्कुल पुग्दा रिजल्ट आइसकेको रहेछ। अरू साथीहरू पनि आएका रहेछन्। रिजल्ट नोटिस बोर्डमा राखिएको रहेछ। हामी सरासर नोटिस बोर्ड भएतिर लाग्यौँ अनि हाम्रो आँखा नोटिस बोर्डमा भएको रिजल्टतिर लगायौँ। एकाएक मेरो मुखबाट एस भन्ने शब्द निक्लियो, किनकि मेरो नाम रिजल्ट लिस्टको नम्बर 1 मा थियो र अस्मिताको दोस्रो नम्बरमा। हामी दुवै प्रथम श्रेणीमा पास भएका रहेछौँ। रिजल्ट हेरिसकेपछि हामी स्कुलको हाताबाट बाहिरियौँ अनि गफ गर्दै हामी घरतिर लाग्यौँ। अस्मिता, तिमी कहाँ गएकी थियौ त यत्रो दिन? मैले अस्मितालाई भने। अनि अस्मिता भन्न लागि, म काठमाडौँ गएको थिएँ दादालाई भेट्न। अनि किन मलाई नभनी गएकी त? मैले फेरि प्रश्नले जटारो हाने। अस्मिताले भने, तिमीलाई भन्न आउने समय नै पाइन, परीक्षा सकेको भोलिपल्ट नै जानुपर्ने भएर। अस्मिताले काठमाडौँ गएर के के गरी कहाँ कहाँ घुम्न गएको सब कुरा भनी। म पनि चुपचाप सुनिरहेँ। जब अस्मिताको कुरा सकिएपछि मैले भने, खुब रमाइलो गरेछौ, तर मैले तिमीलाई खुब याद गरेँ। तिमी बिना समय काट्न निकै गाह्रो भएको थियो मलाई। मेरा कुरा सकि नपाउँदै अस्मिताले भनी, मैले पनि तिमीलाई धेरै याद गरेको थिएँ किरण।
दादा त अझै बस भन्दै हुनुहुन्थ्यो, तर तिमीलाई भेट्न नपाएको धेरै भएकोले मात्र आएको म। अस्मिताको कुरा सुनेपछि मेरो मन खुसीले नाच्न थाल्यो। यस्तै कुरा गर्दा गर्दै घर आइपुगेको पत्तै भएन। घरमा आइपुगेपछि आमाले सोध्नुभयो, किरण रिजल्ट के भयो? मैले आमालाई भने, प्रथम श्रेणीमा पास भएँ आमा। अनि अस्मिता नि? आमाले प्रश्न गर्नुभयो। अस्मिता पनि प्रथम श्रेणीमा नै हो। मैले भने, स्याबास छोरा, जहिले पनि अगाडि बढ्दै जानु। आमाले मलाई आशीर्वाद दिनुभयो। मेरो मन त त्यसै त्यसै खुसीले गदगद हुन थाल्यो। आज तेरो बुवा हुनुहुन्थ्यो भने कति खुसी हुनुहुन्थ्यो, आमा रुँदै भन्नुभयो। आमा भन्नुहुन्थ्यो, बुवाको सपना थियो रे मलाई राम्रोसँग पढाएर डाक्टर बनाउने। बुबा आफ्नो सपना पुरा गर्न नपाई बित्नुभयो। बुवा बित्दा म भर्खर 2 कक्षा पढ्थेँ। आमा रुन थाल्नुभयो। मैले आमालाई सम्झाएँ। आमा चुप लाग्नुभयो र भन्नुभयो, तिमीहरू कुरा गर्दै गर, म खाजा बनाउँछु भनेर भान्सातिर लाग्नुभयो। अस्मिता र म कुरा गर्दै बसिरहेका थियौँ। परेबाट बहिनी कराउँदै आई, दादा चक्लेट चाहियो मलाई भन्दै। मैले भने, हुन्छ पहिले ड्रेस त चेन्ज गरेर आइज। बहिनी हस् भन्दै आफ्नो कोठातिर लागि। यत्तिकैमा आमाले भित्रबाट भन्नुभयो, खाजा पाक्यो, आओ खाजा खान। हामी खाजा खान भित्र गयौँ। खाजा खाइसकेपछि अस्मिता घर जान्छु भन्दै हिँडी। भोलि स्कुलमा भेट्ने बाचाका साथ, मतलब अघि नै हाम्रो कुरा भइसकेको थियो कि भोलिबाट स्कुल जाने भनेर। त्यो दिन बेलुका चाँडै भात खाएर म सुतेँ, तर के निन्द्रा लाग्थ्यो र रातभरि अस्मितालाई याद गर्दै बिताएँ, किनकि मेरो मन अस्मिताप्रति मायाको अङ्कुरन जो भएको थियो। बिहानै उठेर आफ्नो सब काम गरिसकेपछि आमालाई पनि काम सघाउँछु भनेर गाई गोठतिर लागेँ। तर आमाले भन्नुभयो, पर्दैन, बरु आफ्नो सब सामान ड्रेस मिला, फेरि अहिले स्कुल जाने बेला ढिला होला। हस् भन्दै म पुनः आफ्नै कोठातिर लागेँ र आफ्नो सब सामान यानि कि किताब कपी पेन मिलाएर झोलामा राखेँ। किताब र कपीहरू पहिले नै किनेर ल्याइदिइसक्नु भएको थियो आमाले। यति काम गरिसक्दा नसक्दै मा बहिनीले दादा खाना खान आउनु भनेर बोलाए र खाना खान भान्सामा गएँ। म खाना खाँदै थिएँ, अस्मिता आई र भनी, किरण स्कुल जाने होइन? मैले भने, एकछिन ल म आइहाल्छु। अनि म र अस्मितासँगै स्कुलतिर अगाडि बढ्यौँ। त्यो दिन हामी स्कुल अलि छिट्टै गएका थियौँ, किनकि 9 कक्षा पहिलो दिन जो थियो। यसरी नै हाम्रो दिनचर्या बित्दै गयो। अब हामी साना पनि रहेनौँ, हामीमा धेरै परिवर्तनहरू हुँदै गइरहेको थियो। हामी बालापन पार गर्दै जवानीका ढोका ढकढक्याउँदै जो थियौँ। अस्मितामा धेरै परिवर्तन आएको थियो। उसको छातीका भाग केही माथि उठ्दै थिए र उसको चालढालमा पनि केही परिवर्तन आउन थालेको थियो। त्यस्तै ममा पनि केही परिवर्तन आउन थालेको थियो, जस्तै जुङ्गाको रेखी बस्न र स्वरमा दोध्रोपन आउन थालेको थियो। म दिनानुदिन जवानीतिर ढल्किँदै थिएँ। मेरो मन विपरीत लिङ्गीतिर आकर्षित हुँदै थियो। नहोस् पनि कसरी, यो त रीत नै हो कि जवान भएपछि विपरीत लिङ्गीप्रति आकर्षित हुने त। यस्तो मलाई मात्र नभएको थिएन, हरेक युवा अवस्थामा पुगेका केटाकेटीलाई हुने एउटा स्वाभाविक कुरा हो। त्यसैले म अस्मिताप्रति धेरै नै आकर्षित हुन थालेको थिएँ। हरेक क्षण अस्मितालाई आफ्नो आँखा अगाडि देख्न थालेँ। मेरो माया अस्मिताप्रति मौलाउन थालेको थियो, मलमा रोपेको साग जस्तै। मलाई थाहा थिएन कि अस्मिता पनि मलाई उति नै माया गर्छ जति म अस्मितालाई गर्छु। मलाई जान्ने इच्छा भयो कि अस्मिता मलाई कति माया गर्छ र म प्रति कतिको आकर्षित छे भन्ने कुरा। म बहाना खोजिरहेको थिएँ। यतिकैमा ढुङ्गा खोज्दा देउता मिले झैँ भयो मलाई। अघिल्लो दिन स्कुलबाट आउँदा नै हल्का टाउको दुखेको थियो मलाई। मैले वास्ता गरिनँ, घाममा हिँडेकोले दुखेको होला भनेर। तर भोलिपल्ट उठ्दा त टाउको धेरै नै दुखेको थियो, ज्वरो पनि आएको थियो। साँच्चै भन्नुपर्दा म बिमारी परेँ। त्यो दिन म स्कुल जान नसक्ने भएँ अनि अलि अबेरसम्म सुतिरहेँ। कहिले पनि यति ढिलासम्म नसुत्ने म त्यो दिन झन्डै 10 बजेसम्मै सुतिरहेको थिएँ। आमाले तलबाट बोलाउनु भयो, किरण स्कुल जान ढिला भइसक्यो छोरा, उठ त, किन ढिलासम्म सुतेको त आज? आमाले प्रश्न गर्नुभयो। मैले माथि सुतिरहेको खाटमा सिरानीमा अडेस लाउँदै भने, आमा आज मलाई सन्चो छैन, म स्कुल जान सक्दिनँ। मेरो यति कुरा सकिन पाउँदा नपाउँदै आमा आत्तिँदै मेरो कोठामा आउनुभयो। के भयो किरण तँलाई? आमा आत्तिएको देखेर मैले भने, नआत्तिनुहोस् न आमा, खासै केही भएको छैन, टाउको दुखेर अलिअलि ज्वरो आएको छ। त्यसो भए हिँड अस्पताल चेकअप गर्न जाउँ, के भएर ज्वरो आएको रहेछ थाहा हुन्छ, आमाले भन्नुभयो। मैले भने, पर्खनुहोस् न आमा, धेरै ठुलो बिरामी होइन, निको भइहाल्छ नि, पछि धेरै भयो भने जाउँला। मेरो कुरा जायज लागेछ आमालाई। आमाले माथि मेरो कोठाबाटै बहिनीलाई भन्नुभयो, अन्जु तँ स्कुल जा, आज दादा जाँदैन। आमा एकछिन मसँगै बस्नुभयो र मेरो लागि दुध र बिस्कुट ल्याउँछु भन्दै तल भान्सातिर लाग्नुभयो। उता अस्मिताले मलाई स्कुलमा नदेखेपछि बहिनी अन्जुलाई सोधेछ, किरण खोइ त अन्जु, आज किन स्कुल नआएको?
दादा त बिरामी पर्नु भएको छ, अन्जुले अस्मितालाई भनिछ। अनि अस्मिता स्कुल हाफ हुने बित्तिकै आँतिँदै स्कुल नै छोडेर मेरो घरमा आई र सिधै मेरो कोठा आइपुगी। म सुतिरहेको देखेर सोधी, के भो किरण तिमीलाई? प्रश्नको झटारो हानी। मैले उठ्न खोजेको इसारा गर्दै भने, खासै केही भएको छैन। म उठ्न लागेको देखेर अस्मिताले समाएर सिरानीमा अडेस लगाइदिँदै भने, डाक्टरकोमा गयौ त? नै, गएको छैन, मैले भने। अस्मिताले आँतिँदै भने, किन नगएको त, जानु पर्दैन? अस्मिताले प्रश्नको तिर मतिर हानी। यतिकैमा आमा खाजा लिएर आउनुभयो र अहिले कस्तो छ किरण तँलाई? आमाले भन्नुभयो। ठिकै छ भन्ने भावमा मैले टाउको हल्लाएँ। खाजा खाँदै गर्दा अस्मिताले भने, अस्पताल जाउँ किरण। आमाले भन्नुभयो, अलि बढी भयो भने भोलि जाउँला। यति भनेर आमा तल झर्नुभयो। आमा तल गइसकेपछि मैले अस्मितालाई सोधेँ, अस्मिता किन यसरी आँतिएकी हँ? मेरो प्रश्नमा अस्मिताले भने, म तिमीलाई दुखी भएको, तिमीलाई दुखेको सहन सक्दिनँ किरण। ऊ निकै भावुक भएकी थिए। आँखाबाट आँसु समेत खसाल्न थालेकी थिए। उसको आँखामा आँसु टिलपिल टिलपिल भएको म प्रष्ट देख्न सक्थेँ। हामी बीच मिठा मिठा कुराहरू हुँदै थियो। एक्कासी मलाई रिङ्गटा लागे जस्तो अनुभव भयो। मेरो टाउको पनि एकदम दुख्न थाल्यो र मेरो वरिपरि छिनको छिनमै अन्धकार छायो अनि म भुइँमा ढलेँ। त्यसपछि के के भयो मलाई थाहा भएन। मेरो अवस्था देखेर मसँगै कुरा गरिबसेकी अस्मिता आँती छ र रुँदै कराउँदै आमालाई बोलाइछ, आन्टी आन्टी भन्दै। अस्मिता त्यस्तो आँतिएर कराएको सुनेर आमा पनि तलबाट के भयो भनेर आँतिँदै आउनुभएछ र मलाई अस्पताल लानुभएछ। करिब बेलुकाको 7 बजेतिर मेरो आँखा खोल्यो। आँखा खोल्दा आफूलाई अस्पताल पाउँदा म अचम्ममा परेँ। कसरी म अस्पताल आइपुगेँ आफूले आफूलाई प्रश्न गरेँ। जब आँखा खोल्यो मेरो टाउको दुख्न अलि कम भएको थियो र मेरो दाहिने हातबाट मलाई सलाइन पानी दिएको देखेँ। मेरो आँखा वरिपरिका मान्छेहरूलाई निहाल्दै थियो। मेरो छेउबाट एउटा परिचित आवाज आएर मेरो कानमा ठोकियो र म त्यही आवाज आएतिर फर्केँ अनि मैले त्यहाँ कृष्णप्रसाद अङ्कल, अस्मिताका बुवा, आमा, बहिनी र अस्मितालाई देखेँ। मैले आमालाई सोधेँ, म कसरी अस्पताल आइपुगेँ आमा? मेरो प्रश्नको जवाफमा तिमी बेहोस भएर ढलेका थियौ, रक्तचाप कमीको कारण त्यसैले अस्पताल ल्याएको, अस्मिताले भनी। म होसमा आउँदा सबैको मुहारमा छुट्टै किसिमको खुसीको चमक देखेँ र आँखा भने आँसुले भरिएको थियो। तैपनि उहाँहरूको मुहारमा वर्षौँपछि खुसी भएको जस्तो देखिन्थ्यो। लाग्यो महिनौँदेखिको भोको मान्छेले खाना भेटे जस्तो। हामीमा केही बेर मौनता छायो। हाम्रो मौनतालाई चिर्दै अस्मिताको बुवा बोल्नुभयो, अस्मिता अब त घर हिँड, किरणलाई होस पनि आयो, अब केही हुन्न। अस्मिताको बुवालाई अस्पतालमा देख्दा छक्क परेको म अझ त्यो शब्दले अचम्मित तुल्याएँ कि अस्मिता अब त घर हिँड। किन अब त भन्नुभयो? मलाई मेरो मनले प्रश्न गर्यो। यसअघि पनि घर हिँड भन्नुभएको थियो त। बल्ल थाहा पाएँ कि अस्मिताको बुवा अस्पताल आउनुको कारण अस्मिता अबेरसम्म घर नगएकी लिन आउनुभएको रहेछ। जाऊ अस्मिता घर, अब किरणलाई होस आयो, आमाले भन्नुभयो। मेरो छेउमै बसेकी अस्मिता उठेर भने, हस् म भोलि आउँछु है किरण भन्दै अस्मिता र अस्मिताको बुवा अस्पतालबाट बाहिरिए र आफ्नो घरतर्फ अगाडि बढे। 3-4 चोटि भन्दा पनि मानेकी थिइन् अस्मिताले घर जान, तेरो होस नआएसम्म जान्न भनेर बसेकी थिए। त होसमा नआउँदा तेरो धेरै चिन्ता लिएकी थिए भनेर भन्नुभयो आमाले। मलाई लाग्यो अस्मिता पनि उस्तै माया गर्छे, चाहन्छे जति म उसलाई चाहन्छु। मेरो मन त्यसै त्यसै खुसीले नाच्न थाल्यो कि उड्न मिल्ने भए उड्थे जस्तो भयो। अब मात्रै सुन्नु बाँकी थियो अस्मिताको मुखबाट। यति सोच्दै थिएँ डाक्टर आएर अब ठिक हुन्छ, घर जान सक्नुहुन्छ, के के खाना दिनुपर्छ आमाले सोध्नुभयो डाक्टरलाई। अलि नुनिलो चिज, ग्लुकोजहरू खुवाउनु भनेर डाक्टरले भन्नुभयो। त्यसपछि हामी आमा, म र बहिनी घरतिर लाग्यौँ। घर आइपुग्दा त्यस्तै रातिको 10 बजेको थियो होला। म घर आइपुग्न साथ सरासर आफ्नै कोठातिर लागेँ। आमा र बहिनी भने भान्सामा खाना बनाउन लाग्नुभयो। राति अबेर भइसकेकोले गर्दा भात र गुन्द्रुक बनाउनु भयो। मलाई अझै राम्ररी ठिक नभइसकेकोले गर्दा दुध र बिस्कुट ल्याइदिनु भयो र खाएर म सुतेँ। भोलिपल्ट स्कुल जाने बेलामा अस्मिता मेरो घरपट्टिबाटै आए, तर ममा स्कुल जान सक्ने सामर्थ्य थिएन। किरण कस्तो छ अहिले? अस्मिताले प्रश्न गरी। ठिकै छ अहिले त। स्कुल जान सक्छौ? फेरि प्रश्न तेर्स्याई। अह, आज म स्कुल जान सक्दिनँ, तिमी मात्र जाऊ, मैले भने। हुन्छ, म स्कुलबाट फर्केपछि आउँछु भन्दै ऊ अगाडि बढी। अस्मिता दिदी पर्खनुहोस् न, म पनि जान लागेको, सँगै जाउँ, अन्जु कराई। ममा अलि सुधार हुँदै थियो। म आँगन वरिपरि हिँड्दै थिएँ। किरण, परबाट आवाज आयो। त्यो आवाज कसको भनेर मैले चिनिहालेँ। अस्मिता स्कुलबाट आउँदै थिए। मेरो छेउमै आएर सोधी, कस्तो छ किरण अहिले? अलि ठिक छ अहिले, सायद भोलिबाट त स्कुल पनि जान सक्छु होला। अस्मितालाई स्कुल ड्रेसमै देखेर सोध्न मन थियो किन घर नगई यतै आए कि भनेर, तर उचित लागेन। मलाई हेर्न भनी घर नै नगई आएकी छ, किन सोधेर मन दुखाउनु जस्तो लाग्यो। यसरी नै हाम्रो दिनहरू अगाडि बढ्दै थियो। म पनि पुरै निको भएँ। पहिले जस्तै स्कुल जाने आउने गर्दै हाम्रा दिनहरू कट्न लागे। म दिनानुदिन अस्मिताप्रति आकर्षित हुँदै गइरहेको थिएँ। अस्मिताको हरेक कुराहरू मन पर्न थालेको थियो। अझै अस्मितालाई भेटेपछि त छुट्टी नै गाह्रो लाग्न थालेको थियो। दिनानुदिन अस्मिताप्रति मेरो माया बढ्दै थियो। अस्मिता पनि म भनेपछि हुरुक्कै हुन्थे। जब हामी 10मा पुग्यौँ, हामी एकअर्काबीच धेरै नै आकर्षित हुन लाग्यौँ। एक दिन स्कुलबाट घर आउँदै गर्दा अस्मिताले भनी, किरण भोलि स्कुल अलि छिट्टै जाने है। किन? मैले आश्चर्यका साथ सोधेँ। अस्मिताले भनी, भोलि तिमीलाई एउटा महत्त्वपूर्ण कुरा भन्नु छ क्या। त्यति भनिराखेर अस्मिता मेरो घरमा नि नआई सिधै घर गई। यता म अस्मिताले के भन्न लागेकी हो भोलि भनी सोच्न थालेँ। मलाई रातभरि निन्द्रा लागेन। जति बेला पनि अस्मितालाई मात्र सम्झिरहेँ। मेरो मनमा एकदम कौतूहलता छायो कि त्यस्तो महत्त्वपूर्ण कुरा भन्न लागि अस्मिताले के छ र त्यस्तो। मेरो मनमा हरेक किसिमको प्रश्नहरूले गजगजाइरह्यो। जति सोचे पनि कुनै निष्कर्षमा भने पुग्न सकिनँ। मलाई प्रतीक्षा थियो त भोलिको, कतिखेर उज्यालो होला र अस्मितालाई भेटौँला जस्तो हुन थाल्यो। यस्तै कुराहरू सोच्दा सोच्दैमा बिहानीको प्रहरले रातको अन्धारोलाई चिर्दै अघि बढ्यो। पल्लो घरको रातो भालेले पनि बिहानीको स्वागत गर्दै बास्न लाग्यो कुकुरी कहाँ। अनि मेरो मन अलि शान्त भयो। उज्यालो त भयो, अब भएर के गर्नु? कहिले 8 बज्ला र अस्मितासँग भेट होला नि। अस्मिताको त्यो कुरा सुन्न पाइएला भन्ने ध्यान मात्र रह्यो। एक मनले सोच्न लागेको थियो कि कतै अस्मिताले माया गर्छु भनेर प्रेम प्रस्ताव राख्न त लागेकी होइन। मेरो मनले धेरै प्रश्नहरू उठाउँदै थियो। यो मनलाई शान्त पार्न सक्ने क्षमता थियो त केवल अस्मितामा। अस्मिताको त्यो कुराले मात्र यो मन शान्त पार्न सक्ने सामर्थ्य राख्थ्यो। जबसम्म अस्मिताको कुरा थाहा पाउँदैन तबसम्म मेरो मनमा हजारौँ प्रश्नको भदौरे भेल आएसरी आइरहन्छ। त्यसैले जति सके छिटो अस्मितालाई नै भेट्न खोजिरहेको थियो यो मन। जब म तयारी हुँदै थिएँ, अलिक परबाट आएको आवाजले मेरो मनलाई अलि शान्त बनायो। तब मैले आवाज आएतिर आँखा दौडाएँ। त्यो आवाज अरू कसैको थिएन, थियो त मेरी अस्मिताको। उसले मलाई बोलाएकी थिए किरण भनेर। उसको त्यो आवाजमा नै कति मिठास थियो। भनिन्छ नि, आफूले माया गरेको मान्छेको हरेक कुरा राम्रो लाग्छ। हो, मलाई पनि त्यस्तै भएको थियो। अस्मिताको हरेक कुरा मन पर्थ्यो, उसको बानी व्यवहार सब। अब त परको आवाज मेरो छेउमै आइपुग्यो। किरण जाने होइन? अस्मिताले प्रश्न गरी। मैले भने जाने हो। आँगनमा कुखुरालाई चारो हाल्दै गर्नुभएको आमाले भन्नुभयो, होइन तिमीहरू किन छिटो जान लागेको आज? स्कुल त जाने बेला भएको छैन। आमाको प्रश्नको उत्तर दिँदै अस्मिताले भनी, आज अलि छिटो जानु छ क्या स्कुल आन्टी? आजबाट कोचिङ क्लास सुरु गर्ने भन्नुभएको छ सरले। हो र? उसो भए त जाऊ तिमीहरू, ढिलो होला, आमाले भन्नुभयो। आमाले पत्ते हाल्नुभयो, अस्मिताले झुट बोले पनि। घरबाट हामी निस्क्यौँ र स्कुलभन्दा अलि यता पार्कमा गएर बस्यौँ। त्यो पार्क जाने पनि अस्मिताकै प्लानिङ थियो। पार्कमा पुगेपछि एउटा कुनाको बेन्च जस्तोमा गएर बस्यौँ। बसिसकेपछि मैले अस्मितालाई सोधेँ, अस्मिता हामी किन यहाँ आएको? मेरो प्रश्नमा अस्मिताले एकछिन पखन किरण, म भनिहाल्छु नि। हामी दुईमा एकछिन मौनता छायो। म भने पार्कको सबै छेउमा आँखा डुलाउँदै थिएँ। त्यहाँ 4-5 जोडी आफ्नो प्रेमको दुनियाँमा हराएर एकअर्कालाई प्रेम दर्शाउँदै थिए। यति बेलासम्म पनि अस्मिता केही नबोली बसिराखेकी थिए। मैले नै मौनतालाई तोड्ने कोसिस गर्दै फेरि अस्मितालाई भने, किन नबोले कि के भयो? अस्मिताले भने, पखन किरण, के भन्ने भन्ने सोचिरहेको छु क्या। हेर त किरण, कति रमाइलो छ यहाँ, हामी जहिले पनि आउनुपर्छ है। अस्मिताको कुरा सुनेर म छक्क परेँ। जहिले किन आउने अस्मिता? मैले नबुझेको चाहिँ गरी प्रश्न तिर्स्याएँ। आउने भनेपछि आउने, तिमीलाई चाहिँ के को आपत्ति हँ? तिमीसँग यहाँ आएर बस्न रमाइलो लाग्छ मलाई। अनि किन? मलाई थाहा थियो कि अस्मिता पनि मलाई माया गर्छ भन्ने कुरा, तर पनि मैले प्रश्न गरेँ। मेरो प्रश्नको उत्तर दिँदै अस्मिताले भने, म तिमीलाई माया गर्छु नि त बुद्धु। म तिमीलाई पहिलेदेखि नै माया गर्थेँ, धेरैभन्दा धेरै। अस्ति तिमी बिरामी भएको दिन पनि मैले भन्न लागेको थिएँ, तिमी बेहोस भइहाल्यौ अनि भन्न पाइनँ। अस्मिताको यति कुरा सुनेपछि त मेरो मन त्यसै त्यसै नाच्न लाग्यो। मिल्ने भए सारा संसारलाई सुनाउँथ्यौँ होला अस्मिताले मलाई माया गर्छ भनेर। यसो गर्न हाम्रो मायाले दिँदैनथ्यो, किनकि यो कुरा हामी दुईमा मात्र सीमित राख्नु थियो। यस्तै सोच्दै थिएँ, फेरि अस्मिताको आवाज कानमा पर्यो, किरण तिमी चाहिँ मलाई माया गर्छौ कि गर्दैनौ?
थाहा पाउँदा पाउँदै पनि थाहा नपाएको जस्तो गर्दै अस्मिताले मलाई सोधी, तिमीलाई के लाग्छ अस्मिता? मैले प्रतिप्रश्न गरेँ। मलाई त तिमी मलाई धेरै माया गर्छौ जस्तो लाग्छ, अस्मिताले भनी। मलाई लाग्दै थियो कि अस्मिताले मलाई चेक गर्दैछ भनेर। हो र, खोइ मलाई त त्यस्तो लाग्दैन त अस्मिता, मैले भने। यसको उत्तर मलाई छिटो चाहिन्छ, अस्मिता बसेको ठाउँबाट उठ्दै भनी। हुन्छ, सकेसम्म छिटै दिउँला भन्दै म पनि उठेँ। भन्न त मलाई अहिले नै मन थियो कि अस्मिता म तिमीलाई आफूभन्दा पनि धेरै माया गर्छु भनेर। यस्तो गर्नु उचित ठानिनँ र भोलि यही ठाउँमा भन्छु भनी बाचा गरेँ। यति बेलासम्म 9:45 भइसकेको थियो, त्यसैले हामी स्कुलतिर लाग्यौँ। स्कुल त गयौँ तर मलाई पढ्न मन लागेन, कारण अस्मिताले प्रेम प्रस्ताव जो राखेकी थिए। जहिले अस्मितालाई मात्र सम्झिरहेँ र भोलि के भन्ने भनेर सोचिरहेँ। स्कुल पनि छुट्टी भयो अनि हामी दुई घरतिर लाग्यौँ। बाटोमा पनि अस्मिताले धेरै माया प्रीतिको कुरा गरी। म भने अस्मिताको कुरा बडो चास दिएर सुनिरहेँ। अस्मिता भन्दै थिए कि किरण, म तिमीलाई 8 कक्षामै प्रेम प्रस्ताव राख्न लागेकी थिएँ, तर तिमीबाट आउँछ कि भनी कुरेर बसेको, आएन अनि आज मैले तिमीलाई भने। अस्मिताले यति कुरा गर्दा पनि म भने मौन नै हिँडिरहेँ। कुरा गर्दा गर्दै घर पनि आइपुग्यौँ। जहिले मेरो घरमा नपसी नजाने अस्मिता आज सिधै आफ्नो घरतिर लागि। घरतिर पाइला अगाडि बढाउँदै गर्दा अस्मिताले भनी, बिहानको कुरा त सम्झिरहेको छौ नि, भोलि बिहान चाहिन्छ है। मैले नबुझेको झैँ गरी सोधेँ, के कुरा अस्मिता? तिमीलाई थाहा छ भन्दै सरासर अगाडि बढी। अस्मिता गइसकेपछि म पनि आफ्नो कोठातिर लम्केँ। आफ्नो ड्रेस चेन्ज गरेँ। भान्सामा खाजा खान भनी ओर्लिएँ। खाजा खाइसकेपछि एकछिन पढ्न पर्यो भनी किताब पल्टाएँ, तर के पढ्न मन लाग्थ्यो, सब ध्यान जति अस्मितामा नै थियो। किताबको पेजमा पनि अस्मिताको तस्बिर आउन थाल्यो। म अस्मिताको मायामा धेरै नै परिसकेको थिएँ। त्यही माथि आज त अस्मिताले नै प्रेम प्रस्ताव राखेकी के खोच्चा कानो आँखो जस्तै भएको थियो। मैले जे चाहेको थिएँ त्यही भएको थियो। रातको खाना खाएर आमा र बहिनीसँग एकछिन कुरा गरेर बसेँ। त्यस्तै रातको 10:30 जति भएको थियो। मलाई हल्का निन्द्रा लागे जस्तो भयो र म सुत्न भनी कोठातिर लागेँ। जब कोठामा पुगेँ एक्कासी अस्मिताको याद आयो। अस्मिता के गर्दै होली, खाना खाइ कि खाइन होला, यस्तै कुराहरू मनमा खेल्न थाले। एकछिन अगाडि निन्द्राले झ्याप्प भएको म एकाएक गर्दै निन्द्रा जति सबै गायब हो र अस्मितालाई सम्झिँदै बिस्तारामा पल्टिएँ र सोच्न लागेँ, भोलि अस्मितालाई के भनेर जवाफ दिने होला, कसरी भन्दा चाहिँ अस्मितालाई प्रभाव पर्ला जस्तो कुराले मेरो मनमा भाँडभैलो मचाउन थाल्यो। जति सोचे पनि कुनै निष्कर्षमा पुग्न नसकेपछि आफै शान्त हुँदै गयो। म पर्खाइमा थिएँ त भोलि बिहानको। यस्तै कुरा सोच्दा सोच्दै कति बेला निदाएछु थाहा नै पाइनँ। माथि घरे साइला काकाको कालो भालेको डाँकमा बिउजिएछु। यसो घडी हेरेको बिहानको 5 बजेको रहेछ। उठेँ, हातमुख धोएर आफ्नै भान्सामा गएर चिया बनाएर कोठामै ल्याएँ अनि किताब पढ्दै चिया पिएँ। जब बिहानीको 7:30 बज्यो अनि म आफ्नो किताब झोलामा राखेँ र ड्रेस लगाउन थालेँ। अन्जु, खाजा ठिक पार्दे त, मलाई ढिला हुन लागिसक्यो, 8 बजेदेखि कोचिङ क्लास जानुपर्छ। म खाजा खाँदै थिएँ, अस्मिता कराउँदै आई, किरण जाने होइन, ढिलो भइसक्यो, हिँड्नै लागेको मैले भने। अस्मिताले एउटा राम्रो कोचिङको बहाना निकालेकी थिए हामी भेट्ने। घरबाट निस्केर उही हिजोकै पार्कतिर लाग्यौँ र त्यही हिजोकै कुनाको बेन्चमा गएर बस्यौँ। बस्ने बित्तिकै अस्मिताले भने, किरण के सोच्यौ हिजोको प्रश्नको उत्तर चाहिँ हुन्छ, म आउनुपर्छ नि, नत्र फेरि। अस्मिताले भने। मैले अस्मितालाई जिस्क्याउने हेतुले भने, मैले हुन्न भनी भने के गर्छौ, तिमीसँग कहिले पनि बोल्दिनँ र म मर्दिन्छु। अस्मिताको त्यो मर्दिन्छु भन्ने शब्दले मेरो मुटुमा भाला रोप्यो। म झस्केँ र तिमी मलाई यति धेरै माया गर्छौ अस्मिता? मैले प्रश्न गरेँ। मेरो प्रश्नको जवाफमा अस्मिताले भने, आफूलाई भन्दा पनि धेरै। अस्मिताको यो कुरा सुनेर मेरो मन हर्षले गदगद भयो। किरण, के हो उत्तर भन? अस्मिताले फेरि साउती गरे जस्तो स्वरमा भनी। मैले भने, अस्मिता, म तिमीलाई आफूभन्दा पनि धेरै माया गर्छु। म नै तिमीलाई मायाको प्रस्ताव राख्ने विचारमा थिएँ, तर तिमीले पहिला राख्यौ। म तिमीलाई यति धेरै माया गर्छु कि बयान गर्न सक्दिनँ। तिमीलाई मबाट कहिले पनि टाढा हुन दिने छैन। मेरो कुरा सुनेर अस्मिताको खुसीको सीमा नै रहेन। अस्मिताको खुसी देखेर मेरो मन झन् धेरै खुसी भयो। एकछिन त एकअर्कालाई हेरेको हेरै भयौँ र अस्मिताले, किरण तिमी मलाई यति धेरै माया गर्छौ भन्दै झ्याप्पै अँगालो हालेर किरण I love you भनी। I love you too, मैले पनि जवाब फर्काएँ। अस्मिताले अँगालो हाल्दा मलाई छुट्टै किसिमको आनन्द आयो। केटी मान्छेको अँगालोमा यसरी कहिले पनि म बाँधिएको थिइनँ।
यसरी अस्मिताले अँगालो हाल्दा मेरो शरीरमा एउटा तरङ्ग पैदा भयो। मेरो मन खुसीले उफ्री उफ्री नाच्न थाल्यो। मेरो मन खुसी थियो कि आज मैले अस्मिताको माया पाएकोमा। किरण, यसरी तिम्रो अँगालोमा बाँधिएर बस्दा मेरो मन धेरै खुसी भएको छ, अस्मिताले भनी। हामी दुवै निकै बेरसम्म अँगालोमा बेरिएर बसिरह्यौँ। तिम्रो साथ नै रमाइलो, तिम्रो बात नै रमाइलो। पार्कमा बसेका चार पाँच जोडीहरू नि त्यसरी नै एकअर्काको अँगालोमा बाँधिएर आफ्नो मायाको संसारमा हराइरहेका थिए। मायाको कुरा गर्दै एकअर्कालाई अँगालोमा बाँधेर बसिरहेका थियौँ। एक्कासी मेरो आँखा हातमा बाँधेको घडीमा पुग्यो। घडीले 10 बज्न लागेको सङ्केत गर्दै थियो। अस्मिता, स्कुल जाने समय भएछ, जाउँ अब 10 बज्न लाग्यो, मैले भने। हुन्छ जाउँ भन्दै अस्मिता पनि बसेको ठाउँबाट उठी। आज कति रमाइलो भयो है किरण, प्रश्न गरी। हो, आज साँच्चै धेरै रमाइलो भयो, मैले जवाफ दिएँ। त्यसपछि हामी स्कुलतिर लम्क्यौँ। स्कुल त गएँ तर पढ्न भने मन लागेन। आँखा किताबमै भए तापनि मन भने अस्मितातिरै थियो। अस्मिता पनि उस्तै किताब अगाडि राखेर टोलाइबसेकी थिए। हामी दुवै एउटै अवस्थामा थियौँ, एकअर्कालाई सम्झिबसेका। मलाई अस्मिताको हरेक कुरा मन पर्न थाल्यो। उसले गर्ने हरेक काम, जहिले पनि अस्मितालाई नै हेरेर बसिरहँ जस्तो लाग्न थाल्यो। अस्मिताको त्यो आकर्षण गर्ने जवानीले त मलाई भुतुक्कै पारेको थियो। अस्मिताको बढ्दो जवानीसँगै उसको शारीरिक बनावटमा धेरै परिवर्तनहरू आएको थियो। जस्तै उसको छातीको भाग हिमाल झैँ उठेका थिए, कमर पनि मसिनो हुँदै गइरहेको थियो, मानौ कोकाकोलाको बोतल जस्तै हुन लागेको थियो। यस्ती जवान केटी देखेर म मात्र नभई जो कोही जवान केटा पनि आकर्षित हुन्छ अस्मितालाई देखेर। जब छुट्टीको घन्टी बज्यो, हामी कक्षाबाट निस्क्यौँ र घरतर्फ लाग्यौँ। स्कुलदेखि घरसम्मको बाटोमा पनि हामी बीचमा मायाप्रीतिका मिठा मिठा कुराहरू हुन लाग्यो। यसो अरूको आँखा छलेर ताल परे अँगालोमा पनि बेरिन्थ्यौँ। हाम्रो मनमुटु सबै साटेका थियौँ। यसरी नै हाम्रो दिनहरू बित्दै थियो। हाम्रो माया पनि धेरै झाँगिरहेको थियो, दुबो जस्तै मौलाउँदै गइरहेको थियो। पढाइप्रति मन जान छोड्यो। जहिले पनि अस्मितालाई मात्र सम्झिरहने भएको थिएँ। उता अस्मिता पनि त्यस्तै मलाई मात्र सम्झिरहने, उसको पनि पढाइ बिग्रदै गइरहेको थियो। सर मिसले भन्नुभयो, के भयो किरण, यति राम्रो पढ्ने मान्छे केही समस्या छ भने भन। मैले भने केही छैन, खोइ किन किन पढाइतिर मन जान छोड्यो आजभोलि। सर मिसले नसोधुन् पनि कसरी, जहिले प्रथम हुने म त्यो पल्ट यानि कि 10को दोस्रो परीक्षामा पास मात्र भएको थिएँ। उता अस्मिताको हालत पनि मेरो जस्तै थियो, पास गर्न पनि धौधौ परेको। दिनदिनै झुट बोलेर पार्क गएर घन्टौँ बस्ने, कहिले स्कुल नजाने, पार्कमै दिन बिताउने, यस्तो गर्न थाल्यौँ। यसले गर्दा मतलब माया गर्दा हाम्रो पढाइमा धेरै असर पर्न थाल्यो। अनि अस्मिता र मैले बाचा गऱ्यौँ, एसएलसी नसकी हामी यसरी नहिँड्ने भनेर। हामीलाई फलामे ढोका जो पार गर्नु थियो। बाचासँगै हामी एकदम मेहनत गरेर पढ्न थाल्यौँ। भए तापनि हाम्रो माया भने कुनै कमी आएन, अझै बढ्दै गइरहेको थियो। स्कुलसँगै जान्थ्यौँ, फर्किँदा पनि सँगै। बेला बेलामा अस्मिता मेरो घरमा आइहाल्थे। यसरी पार्क जान छोडेपछि स्कुल सधैँ जान थाल्यौँ अनि हाम्रो पढाइमा पनि केही सुधार आयो। 10 कक्षाको टेस्ट परीक्षा हामी पहिले जस्तै प्रथम त हुन सकेनौँ, तर म दोस्रो र अस्मिता तेस्रो भयौँ। टेस्टको रिजल्ट आएसँगै हामी एसएलसीको तयारीमा लाग्यौँ। शनिबार भएकोले म घरमै बसेर पढिरहेको थिएँ। परबाट अस्मिता किरण भन्दै आई र आज घुम्न जाउँ न भनी। धेरै दिन भएको थियो नगएको, पढ्नुपर्छ, कहाँ घुम्न जानु, परीक्षा नजिक आइसक्यो, मैले भने। मेरै नजिक बसिरहनु भएको आमाले भन्नुभयो, जान त जा एकछिन, अस्मिता आइहाली। आमाको कुरा सुनेपछि मैले जवाफ फर्काएँ हस् भन्दै। अनि अस्मिता र म त्यही पार्क, जुन पार्कमा हाम्रो माया झाँगिएको थियो, गयौँ र त्यही बेन्च जहाँ हामी पहिले घन्टौँ बस्ने गरेका थियौँ गएर बस्यौँ र माया पिरतीको मिठा मिठा कुरा गर्न थाल्यौँ। त्यतिकैमा अस्मिताले मलाई अँगालोमा बाँधी अनि I love you किरण भन्दै चुम्बनको वर्षात पो गर्न लागि। जब अस्मिताले मलाई चुम्न थाली, मेरो शरीरमा कता कता करेन्ट प्रवाह भएको जस्तो लाग्यो र म छक्क परेँ, किनकि योभन्दा पहिले कसैले पनि मलाई यसरी चुमेको थिएन। अस्मिताले पनि। अस्मिता भने जोसले मेरो गाला निधार क्रमशः चुम्दै जब मेरो ओठमा आइपुगी अनि म झस्किएँ। अस्मिता, के भो तिमीलाई आज, किन यस्तो गरेकी हुँ? मेरो प्रश्नको कुनै उत्तर नै नदिई अस्मिताले मेरो ओठमा पनि चुम्न थाली अनि म पनि अस्मितालाई साथ दिँदै एकअर्काको ओठ चुम्न थाल्यौँ। अस्मिता देख्दा लाग्थ्यो कि सबै माया आजै सकाउन लाग्दैछ।
धेरै बेर अँगालोमा बाँधिएर एकअर्कामाथि प्रेम पोखिसकेपछि हामी अँगालोबाट छुट्यौँ र मैले पार्कको सबैतिर आँखा डुलाएँ। पार्कमा भएका सबै जोडीहरू आफ्नै प्रेमिल दुनियाँमा हराइरहेका थिए भने पार्कमा भएका केही मान्छे भने हाम्रो त्यो क्रियाकलाप निहाल्दै थिए। त्यो देखेर मेरो मनमा एकाएक डर पैदा भयो, किनकि त्यस पार्कमा भएका केही मान्छेको अनुहार चिरपरिचित थिए। कतै घरसम्म हाम्रो कुरा त पुर्याइदिन्नन् कि भन्ने कुरा सोध्दै थिएँ। किरण, के भयो, किन टोलाइरहेको? अस्मिताको त्यो प्रश्नले म झस्केँ। हँ, केही भएको छैन, मैले भने। त्यसो भए घर जाऊ अब, एउटा कुरा भन्छु है किरण, अस्मिताले लाडे पारामा भनी। हुन्छ, भन न। मेरो जवाफसँगै अब एसएलसी नसकेसम्म यहाँ नआउने है किरण, अस्मिताले भनी। अस्मिताको कुरामा सहमति जनाउँदै मैले हुन्छ भने। अब त घर जाने होइन अस्मिता, मैले प्रश्न गरेँ। अँ, जाने हो भन्दै अस्मिता बसेको ठाउँबाट उठी अनि हामी त्यस पार्कमा एसएलसी नसकेसम्म नआउने बाचा गर्दै घरतिर लम्क्यौँ। घरमा आइपुग्दा आमाले खाजा बनाइसक्नु भएको रहेछ र हामी सबै बसेर खाजा खायौँ। खाजा खाइसकेपछि अस्मिता जान्छु भन्दै घर हिँडी। अस्मिता गइसकेपछि बहिनीले मलाई चाहिँ नलगेको घुम्न जान, त्यो अस्मितालाई मात्र लगेको भन्दै कराउन लागि। किन अस्मितालाई भाउजू बनाउने विचार छ भन्दै जिस्काउन लागि। मैले त्यस्तो होइन क्या, अघि त घरमा थिइनस् र पो हामी मात्र घुम्न गएको, त घरमा भएकी भए तँलाई पनि लान्थ्यौँ क्या। त्यति भन्दा पनि बहिनीले जिस्क्याउन छोडिन। होइन, यसले कतै हामीलाई पार्कमा त देखिन, मेरो मनमा प्रश्न उठ्न थाल्यो। बहिनी कराउँदै थिए, अन्जु तँ दाइलाई धेरै नसता, जा किरण कोठामा गएर पढ, एसएलसी आइसक्यो, आमाले भन्नुभयो। आमाको कुरा सुनेर म सरासरी कोठातिर लागेँ, तर पढ्न भने मन लागेन। दिउँसोको त्यो घटनाले मलाई सताइरह्यो। कहिले पनि केटी सँगसँगै त नबस्ने म आज अस्मितासँग चुम्बन गरेको थिएँ। मेरो मनमा एक प्रकारको खुसीले प्रवेश गरेको थियो भने कतै ती मान्छेले भनिदिने पो हुन् कि भन्ने डरले पनि सताइरहेको थियो। पढ्न भने किताब त पल्टाएँ, तर ध्यान भने सबै अस्मितामाथि नै थियो। सम्झेँ त्यो अस्मिताको गुलाफको जस्तो कोमल ओठले मेरो यो ओठ चुमेको। त्यो मेरो जीवनको पहिलो अनुभव थियो। हर क्षण त्यही चुम्बनले काउकुती लगाइरह्यो। रातमा म सुत्न सकिनँ। जब रातको 3 बज्यो अनि मेरो आँखामा निन्द्रा आयो र कति बेला निदाएछु पत्तो पाइनँ। बिहान पल्लो घरको रातो भाले बासेको आवाजले बिउजेँ। यसो घडी हेरेको 5 बज्न लागेको रहेछ। उठेँ अनि हातमुख धोएर भान्सामा गएर एक कप कडा कालो कफी बनाएँ। माघको अन्तिम हुन लागेको थियो, जाडो भने गइसकेको थिएन। त्यसैले जाडो भएकोले म कफी पिउने गर्थेँ। कफी लिएर पुनः कोठामै गएँ र कफीको चुस्कीसँगै म पढ्न थालेँ। जब बिहानको 8:45 भयो अनि म कोठाबाट तल झरेँ। उता भान्सामा बहिनी खाना बनाउँदै थिए। आमा भने भर्खर घाँस काटेर आउनुभएको थियो। मलाई देखेर आमाले भन्नुभयो, आज कोचिङ क्लास गइनस्? सकिसक्यो, मैले उत्तर दिएँ। अनि खाना खाएर स्कुल जान लागेको थिएँ। परबाट अस्मिता पनि किरण भन्दै आई र हामी स्कुल गयौँ। जब स्कुल पुग्यौँ त्यहाँ अस्मिता र मेरो बारेमा हल्ला चलेको थाहा पायौँ। यस्तो हल्ला कसरी चल्यो? हामीले त कसैलाई पनि भनेका थिएनौँ। हामीले त्यो कुराको वास्ता नगरी बसिरह्यौँ। जब छुट्टीको घन्टी लाग्यो अनि हामी स्कुलबाट बाहिरियौँ र घरतिर अगाडि बढ्यौँ। बाटोमा हामीले यो कुरा सोच्न थाल्यौँ कि स्कुलमा त हल्ला फैलियो, अब यो हल्ला गाउँमा पनि फैलियो भने के होला भन्ने चिन्ता पर्न थाल्यो। जे पर्ला त्यसको सामना गर्ने निर्णयका साथ हामी घर पुग्यौँ। एसएलसीको जाँचको रुटिन आइसकेकोले हामी त्यो कुरा भन्दा पनि परीक्षाको तयारीमा लाग्ने निर्णय लियौँ। परीक्षा चैतको 5 गतेबाट सञ्चालन हुने थियो। भोलिबाट त स्कुल पनि छुट्टी हुने कुरा हल्ला गाईको स्कुलमा त्यही दिन सुनेको थिएँ। त्यो रात बित्यो। भोलिपल्ट स्कुल गयौँ। त्यो दिनभरि पढियो र चैत 1 गते प्रवेशपत्र लिन आउने गरी एक महिनाको लागि स्कुल बिदा भयो र हामी घर फर्क्यौँ। त्यो दिन रातको खाना खाएर म सुतेँ। भोलिपल्ट खाना खाएर म पिँढीमा बसेर पढ्दै थिएँ। अस्मिता पनि सँगै पढ्ने भनेर आई। हामी सँगै बसेर पढिरहेका थियौँ। त्यतिकैमा भित्रबाट आवाज आयो, केही खसेको जस्तो। हामी आत्तिँदै भित्र जाँदा त आमा भर्याङबाट लड्नु भएको रहेछ। त्यो देखेर म धेरै नै आत्तिएँ। टाउकोमा चोट लागेकोले रगत बगिरहेको थियो। आमा बेहोस हुनुहुन्थ्यो। आमाको अवस्था देखेर बहिनी अन्जु पनि धेरै रुन लागि। मेरो आँखा पनि रसाउन थाल्यो। के गर्ने के नगर्ने मेरो त होस हवास नै उड्यो। तैपनि मैले आफूलाई सम्हालेँ र पल्लो घरको साइला काकाको मद्दत लिएर आमालाई अस्पताल लगेँ। आकस्मिक वार्डमा भर्ना गरेँ। केही बेरमा डाक्टर आउनुभयो र भन्नुभयो, टाउकोमा गहिरो चोट लाग्नुको कारण रगत धेरै बगेकोले रगतको आवश्यकता छ। छिटोभन्दा छिटो रगतको जोडजाम गर्नु, नत्र के डाक्टर साहब, बिरामीलाई जे पनि हुन सक्छ।
यो कुराले म छाँगाबाट खसेको झैँ भएँ। मेरो दिमागले केही काम गर्न छोड्यो। बहिनी झनै रुवा थाली, दाइ अब के गर्ने भनेर। बहिनीको कुराले मलाई झस्कायो। मलाई समातेर बसेकी अस्मिता पनि रुँदै थिए। बच्चामै बुवाको मायाबाट वञ्चित भएकोमा आमाको मायाबाट पनि वञ्चित हुन्छु कि भन्ने डरले रगत खोज्न हिँडेँ। गाउँमा कोही रगत दिने मान्छे भेटिन्छ कि भनेर। तर रगत दिने मान्छे कोही नभेटेपछि पुनः अस्पताल पुगेँ। फेरि डाक्टरले भन्नुभयो, छिटो रगतको व्यवस्था गर्नु, नत्र तपाईँको आमालाई बचाउन सक्दैनौँ। डाक्टरको कुराले मेरो मन छ्या छ्या भयो र भने, डाक्टर साहब, मेरो आमा र मेरो रगत एउटै समूहको हो। मेरो रगत निकाल्नुहोस् र आमालाई दिनुहोस्। तिमी बच्चा नै छौ, तिम्रो रगत दिन मिल्दैन, बरु अरू नै कोही खोजेर ल्याऊ। डाक्टरको त्यो कुरा सुनेर मेरो मन रोयो। कतै रगत नपाएपछि आफ्नै रगत दिने निर्णय गरेँ र फेरि डाक्टरलाई भने, बरु म मर्न तयार छु, आमालाई मेरो रगत दिएर बचाउनुहोस्। मैले धेरै नै अनुनय विनय गरेपछि डाक्टरले भन्नुभयो, 2 पाउन्ड रगत चाहिन्छ, 1 पाउन्ड त तिम्रो निकालौँला, अर्को चाहिँ कहाँबाट ल्याउने फेरि? मैले भने, 2 पाउन्ड नै मेरोबाट निकाल्नुहोस् न। नै हुँदैन, त्यस्तो गर्दा तिम्रो ज्यानको खतरा हुन्छ। अनि के गर्ने त? मैले सोध्दै थिएँ डाक्टरसँग। एउटा आवाज आयो, म दिन्छु बाँकी रगत आमालाई। मैले आफ्नो ध्यान आवाज आएतर्फ लगेँ। त्यो आवाज अस्मिताको थियो। अस्मिता भन्दै थिए, मेरो पनि रगतको समूह बी पोजिटिभ नै हो। अब त हुन्छ नि डाक्टर साहब आमाको उपचार? मैले सोधेँ। हुन्छ हुन्छ, डाक्टरले भन्नुभयो। मेरो र अस्मिताको शरीरबाट रगत निकालियो र आमालाई दियो। केही बेरमा डाक्टर आउनुभयो र भन्नुभयो, तिम्रो आमा खतरा मुक्त हुनुहुन्छ, तर होस भने आएको छैन। खतरा मुक्त भन्ने शब्द सुन्ने बित्तिकै मेरो ओठमा एकाएक मुस्कान छायो। अन्जु र अस्मिता पनि खुसी भए। अन्ध्यारो हुन लागिसकेकोले अस्मिता धेरै अबेर हुन लागिसक्यो, तिमी घर जाऊ र अन्जुलाई पनि घर लगिदेऊ, मैले भने। मेरो कुराको उत्तर दिँदै अस्मिताले भने, आमाको होस नआइकन त घर जान्न। होइन अस्मिता, आमालाई कति बेला होस आउँछ भन्ने कुरा थाहा छैन, रात पनि पर्न लाग्यो, तिमी घर जाऊ। झन्डै 7:30 हुन लागिसकेका थियो। अस्मिता त जान्न भन्दै थिए। अनि मैले भने, मैले भनेको पनि मान्दिनौ अस्मिता। मेरो कुरा सुनेर अस्मिता भोलि बिहानै आउँछु भन्दै अन्जुलाई लिएर घर गई। म आमालाई कुर्न अस्पतालमै बसेँ। आमालाई कति बेला होस आउला भनी कुरिरहेँ, तर रात बित्यो, आमालाई होस आएन। डाक्टर साहब, खोइ त आमालाई होस आएन त? मैले प्रश्न गरेँ। मेरो प्रश्नको उत्तर दिँदै डाक्टरले भन्नुभयो, नआत्तिउ न भाइ, होस आइहाल्छ नि अलि बेरमा। म त्यही आशमा बसिरहेको थिएँ। अस्मिता र अन्जु आइपुगे मेरो लागि खाना लिएर। आउने बित्तिकै अस्मिताले सोधी, आमालाई होस आयो त? नै छैन, मैले जवाफ दिएँ। मलाई खाना खाऊ, हामी बस्छु यहाँ, अस्मिता र अन्जुले भने। मलाई खाना खान भने मन थिएन, तर अस्मिताले कर गरेपछि अलिकति खाए जस्तो गरेँ। अस्मिता भन्दै थिए, हिजो तिम्रो घरमा नै बसेको म अन्जुला साथी, अनि घरमा त? मैले सोधेँ। मैले बुवासँग सोधेको थिएँ अनि अस्मिताले उत्तर दिए। त्यस्तै दिउँसोको 1 बजेको थियो होला। आमालाई होस आयो भन्ने कुरा नर्सबाट थाहा पाइयो अनि हामी आमा भएको ठाउँमा गयौँ। आमाले मलाई खोज्दै हुनुहुन्थ्यो। म नजिकै गएँ अनि आमाले भन्नुभयो, किरण तैँले दुःख पाइस्। एकाएक मेरो आँखाबाट आँसु खस्न थाल्यो। आमाको कुरा सुनेर मैले दाहिने हातले आँसु पुस्दै भने, छैन आमा। हामी अस्मिता, अन्जु र म आमाको छेउमै बसिरहेका थियौँ। कृष्णप्रसाद अङ्कल, अस्मिताका बुवा, हातमा एउटा रातो प्लास्टिकको पोलिथिन बोकेर आउनुभयो अनि सोध्नुभयो, आमालाई कस्तो छ अहिले? अहिले त अलि ठिक छ, भर्खरै मात्र होस आएको, मैले भने। हातको त्यो रातो प्लास्टिकको पोलिथिन मलाई दिँदै भन्नुभयो, निकै ठुलो चोट लागेको छ कि के हो? हजुर, ठुलै छ रे, टाउकोमा पट्टी बाँधेकोले घाउ चाहिँ देखिँदैन थियो। कृष्ण अङ्कलले धेरै बेर कुरा गरेर बस्नुभयो र जाने बेला केही साह्रो गाह्रो पर्यो भने भन्नु है किरण भन्दै अस्मिता जाउँ हिँड घर भन्नुभयो। बुबा म यहीँ बस्छु भनी अस्मिताले, अङ्कलले पनि हुन्छ भन्दै अस्पतालबाट बाहिरिनु भयो। कृष्ण अङ्कलको कुराले मलाई धेरै राहत मिले जस्तो भयो। 4-5 दिन अस्पताल राखेपछि आमालाई घर ल्याइयो। पुरै निको त हुनुभएको थिएन, तर पनि घरमा नै हेरविचार गर्दा हुन्छ भन्नुभएको थियो डाक्टरले, त्यसैले घरमा नै ल्याइयो। त्योपल्ट कृष्ण अङ्कलले हामीलाई धेरै सहयोग गर्नुभएको थियो। अस्पतालको सबै काम कुराहरू उहाँले नै मिलाइदिनु भएको थियो। म 15 वर्षको बच्चाले नत्र कसरी गर्थ्यो होला। घरमा लगेपछि पनि अङ्कल दिनको एकचोटि आउनुहुन्थ्यो र आमाको हालखबर बुझ्नुहुन्थ्यो। अस्मिता एक हप्तासम्म घर गएकी थिइन। आमालाई हेरविचार स्याहार सुसार गरेर बसेकी थिए। अस्मिताको त्यो बानी देखेर अस्मिताप्रति मेरो माया झन् धेरै भयो। एक दिन अस्मिताको बुवा आउनुभयो र भन्नुभयो, अस्मिता त घर जान्नस्? जाने बुवा अब भनी अस्मिताले। र एक हप्तापछि अस्मिता घर गई। अस्मिता गएपछि घर नै कस्तो कस्तो सुन्ने जस्तो लाग्यो।
घरमा के नभएको के नभएको जस्तो भयो। मैले अस्मिताको अभावको महसुस गरेँ। दिउँसो अन्जु स्कुल जान्थे, म एक्लै हुन थालेँ। आमाको स्वास्थ्यमा धेरै सुधार भइसकेको थियो। अर्को अर्थमा आमा निको भइसक्नु भएको थियो। आमा निको भएपछि म आफ्नो ध्यान जति पढाइतिर लगाउन थालेँ, किनकि एसएलसी आउन मात्र 2 हप्ता बाँकी थियो। म एक सुरले पढिरहेको थिएँ। आमा मेरो छेउमै बस्नुभएको थियो। अस्मिता आई र आमालाई सोधी, कस्तो छ आमा अहिले? म ठिक भइसकेँ, आमाले जवाफ दिनुभयो र भित्र जानुभयो। तिमीहरू बसेर पढ, म सुत्छु भनेर। अनि मैले अस्मितालाई भने, सासु आमा तिम्रो स्याहारले छिट्टै निको हुनुभयो। मैले हाँस्दै भनेको थिएँ, अलि सानो स्वरमा भन न, अहिले फेरि आमाले सुन्नुहुन्छ। अस्मिताले साउती गरे जस्तो गरेर भनी। त्यसपछि हामी दुईजना धेरै मेहनतका साथ पढ्न थाल्यौँ, किनकि बीचमा हाम्रो पढाइ रोकिएको थियो अस्पताल बस्नु परेकोले। जब 2 बज्यो अनि म आमालाई औषधि खुवाउन भनी भित्र जान लागेको थिएँ। अस्मिता नि मेरै पछि पछि आई। मेरो नि त आमा हो नि, आज म खुवाउँछु औषधि भन्दै। हुन पनि अस्मिता आमाको मायाबाट वञ्चित थिए। बच्चैमा अस्मिताकी आमाको मृत्यु भएको थियो, त्यसैले सानोमा मेरो घरमा आउँथे आमाको माया खोज्दै। मेरो आमा पनि अस्मितालाई अति नै माया गर्नुहुन्थ्यो, त्यसैले त होला अस्मिता आमा भनेपछि हुरुक्कै हुन्छ। म सानोदेखि बुवाको मायाबाट वञ्चित थिएँ भने अस्मिता आमाको मायाबाट वञ्चित थिए। औषधि अस्मिताको हातमा दिँदै भने, ल्याऊ आमालाई देऊ। आमा सुतिरहनु भएको थियो। अस्मिताले बोलाइ, आन्टी आन्टी आन्टी। 3 पटकको बोलाइमा चाहिँ आमा उठ्नुभयो र अस्मिताले औषधि दिए। अनि आमाले औषधि खाइसकेपछि भन्नुभयो, कति दुःख गर्छेस् अस्मिता त, ल यो पनि दुःख हो त। मैले आमाको माया कस्तो हुन्छ पाएको थिइनँ, तपाईँले आफ्नै छोरी जस्तै माया गर्नुभयो बच्चैदेखि, त्यसको अगाडि यो त केही होइन आमा। अस्मिताको आमा शब्द सुनेर आमाले आँखाभरि आँसु बनाउनु भयो। अबदेखि म तपाईँलाई आमा भन्छु है, अस्मिताले आँखाभरि आँसु बनाउँदै भनी। अस्मिताको कुरा सुनेर मेरो पनि आँखा रसायो। मैले भने, अस्मिता तिमी आमासँग बस्दै गर, म खाजा बनाउँछु। अन्जु पनि स्कुलबाट आउने बेला भयो, म पनि सहयोग गर्छु नि भन्दै भान्सामा आए र दुईजना मिलेर खाजा बनायौँ, आलु केराउको तरकारी र रोटी। अन्जु पनि स्कुलबाट आइपुग्दा हामी भान्सामै थियौँ। हामीलाई सँगै भान्सामा देखेर अन्जुले भने, के हो आज त दाई भाउजू नै मिलेर खाजा बनाएको? अन्जुको कुराले म झस्केँ, होइन यसले कसरी थाहा पाई भनेर। चुप होइन, को भाउजू? अस्मिता त मेरो बच्चादेखिको साथी हो, तँलाई पनि थाहा छ त। उफ, मलाई झुक्क्याउनु पर्दैन, सब थाहा छ मलाई तपाईँहरूको बारेमा। त्यो पार्कमा कोचिङको बहानाले गएर बसेको, अन्जुले मुख खुम्च्याउँदै भनी। भो यो कुरा छोड, पछि गरौँला, खाजा खाउँ अहिले चाहिँ। सबै मिलेर खाजा खायौँ। खाजा खाइसकेपछि अन्जु तिमीले कसरी थाहा पाएको हँ? अस्मिताले सानो स्वरमा सोधी। मैले स्कुलमा थाहा पाएको हजुरहरूको बारेमा, अन्जुले भनी। अन्जु आमालाई नभन है यो कुरा, अनि कसैलाई पनि नभन है, मैले भने। हुन्छ हुन्छ, तर एउटा शर्तमा, म अबदेखि अस्मिता दिदीलाई भाउजू भन्छु है त। हुन्छ, तर अरूको अगाडि नै, हामी हामी भएको बेला है। हुन्छ भनी अन्जुले पनि। अरूको अगाडि चाहिँ नभन है। होइन, के नभन भनेको तिमीहरूले अन्जुलाई भन्दै आमा भित्रबाट बाहिर निस्कनु भयो। आमाको आवाज सुनेर मेरो त होस नै उड्यो। ला, आमाले पनि थाहा पाउनु भयो कि भन्ने डरले। माया गर्न जति सजिलो थियो, यसलाई सबैको सामु लुकाउन त्योभन्दा कैयौँ गुणा गाह्रो थियो। त्यस्तो के होइन आमा, अघि खाजा बनाउँदा अलिकति तेल पोखिएको थियो, अनि त्यही कुरा आमालाई नभन भई अन्जु भनेको, अस्मिताले बहाना बनाउँदै भनी। अस्मिता यस्तो बहाना बनाउनमा धेरै बाठी थिए। ए, त्यति सानो कुरामा पनि डराउनु पर्छ त, काम गर्दा कहिलेकाहीँ गल्ती भइहाल्छ नि, आमाले बस्दै भन्नुभयो। अनि म बल्ल ढुक्क भएँ। आमाले अरू कुरा सुन्नु भएको रहेनछ। गफ गर्दा गर्दै 6 बजेको पत्तै भएन। अस्मिता जाने तर्खर गर्दै थिए। अब जान्छु घर, 6 बजिसक्यो। मैले हुन्छ भोलि आउन सँगै पढौँला भने। मैले यसो भन्दै गर्दा अन्जु पछाडिबाट मलाई जिस्काउँदै थिए। आमा म गएँ, भोलि आउँछु भन्दै घरतिर लागि अस्मिता। आमाले नसक्ने भएकोले म वस्तु धन्दा गर्न गाई भैँसी गोठतिर लागेँ। अन्जु खाना बनाउन भान्सातिर गई। दुध दोहेर ल्याएको बाल्टी पिँढीमा राख्दै, अन्जु यो बाल्टी समात, म पाडो बाँधेर आउँछु, पर्खिनु है एकछिन, म यहाँ तरकारी ओह्र्याउँदैछु। भित्रबाट झ्वाइँ गरेको आवाज आयो। सायद अन्जुले तरकारी ओह्र्याउँदै थिए र मैले भने, यहाँ पिँढीमा राखेको छु, भित्र लैजाई, फेरि बिरालो आएर पोखिदेला भन्दै पुनः गोठतिर लागेँ र पाडो बाँधेँ। बाख्रा पाठा खोरमा ओलेँ र आएँ घरमा। जब मैले यो गर्न थालेको थिएँ तब थाहा पाएँ कि आमाले कति दुःख गर्नुहुँदो रहेछ भनेर। आमाको दुःख सम्झेर मेरो आँखाबाट तप्लक्क आँसु झऱ्यो। 8 बजिसकेकोले आमालाई औषधि खुवाउने बेला भएको थियो र आमा आमा भनी बोलाएँ।
आमा भान्सामा बहिनीसँग हुनुहुँदो रहेछ। औषधि दिएँ अनि पानी पनि। औषधि खाइसकेपछि आमाले भन्नुभयो, किरण तैँले दुःख पाइस्, पढ्नुपर्ने बेलामा घरको काममा परिस् भन्दै रुन थाल्नुभयो। आमाको छेउमै गएर, होइन आमा, मैले नगरे कसले गर्छ त, यो त मेरो कर्तव्य हो नि, त्यही पनि मैले पढ्ने समय पनि त पाएको छु नि, सघाउनलाई अन्जु छे, अस्मिता आउँछे भन्दै नरुन आमा, फेरि म पनि रोइदिन्छु नि भने। अनि आमा रुन छोड्नुभयो र खाना खायौँ। अनि म सुत्न आफ्नो कोठातिर लागेँ। कोठाको ढोका खोलेँ अनि ओछ्यानमा गएर पल्टेँ, तर निन्द्रा भने लागेन। कारण थियो परीक्षाको तनाव नजिकै आइसकेको थियो, एसएलसी। पढ्न भने किताब खोले, पढ्न मन लागेन। अघि आमाको कुराले भक्कानो छुटेर आयो, त बच्चामा नै टुहुरो भइस, बुवाको माया पाइनस्, झन्डै म पनि बल्ल बल्ल बाँचेँ, तिमीहरू दाजु बहिनी नै अभागी रहेछौ भन्नुभएको थियो। त्यति बेला नै रुन मन लागेको थियो। बल्ल बल्ल आफूलाई सम्हालेको थिएँ, नत्र आमा पनि सँगै रुनु हुन्थ्यो होला। आमाको कुरा सम्झेर एकछिन रोएँ। रुँदा रुँदै कति बेला निदाएछु थाहा नै पाइनँ। उठ्दा त बिहानको 5:40 भएको रहेछ। त्यसपछि आफ्नो दैनिकी सुरु गरेँ। आमाले नसक्ने भएकोले गाई भैँसीको धन्दा नि आफै गर्नु पर्थ्यो। त्यसैले आफ्नो नित्यकर्म सकेर वस्तु धन्दा नि सकेर घरमा आएँ। बहिनी चिया बनाउँदै रहेछ र आमा भने सुतिरहनु भएको थियो। बहिनीले चिया ल्याएर दिए र मैले चिया पिएँ। चिया पिउँदै गर्दा अन्जु आमालाई उठा त औषधि खाने बेला भयो अनि खाली पेट औषधि दिनु हुँदैन, केही खानेकुरा पनि दे है मैले भने। चिया पिइसकेर आमालाई औषधि खुवाएर अन्जु खाना बनाई म एकछिन पढ्छु भन्दै आफ्नो कोठातिर लागेँ अनि केही बेर पढेँ। जब 9 बज्यो अनि अन्जुले किरण दाई तल आउनु, म स्कुल जाने बेला हुन लाग्यो। अनि म तल ओर्लिएँ र बहिनी खाना खाएर स्कुल गई भने म लागेँ आमालाई खाना खुवाउनतिर। आमालाई खाना दिइसकेपछि आफूले खाएँ। खाना खाइसकेर म भान्सामा सफा गर्न लागेको थिएँ। आमाले भन्नुभयो, अब त म ठिक भइसकेँ, म सफा गर्छु, त गएर पढ किरण। होइन आमा, अलि दिन आराम गर्नुपर्छ अनि मात्र घरको काम गर्ने है मैले भने। आमा र म कुरा गर्दै म सफा गर्दै थिएँ। अस्मिता आइपुगे किरण भन्दै। अनि आमा कता हुनुहुन्छ? नजिकै बस्नुभएका आमाले भन्नुभयो, म यता छु। अस्मिता आमा नजिकै गएर आमाको हालखबर सोधी अनि म भएको ठाउँमा आएर भने, म पनि सहयोग गरौँ? नै पर्दैन, तिमी बस्दै गर, म एकछिनमा सकेर आउँछु। हुन्छ भन्दै अस्मिता आमाको छेउमै गएर कुरा गर्दै बसे। म पनि भान्साको काम सकेर बाहिर निस्केँ र हामी पढ्न बस्यौँ। त्यो दिन म्याथको प्र्याक्टिस गर्ने भनेर हिजो नै हामीले कुरा गरेका थियौँ। म्याथ प्र्याक्टिस गर्दै थियौँ, 2 बजेको पत्तो भएन र आमाले औषधि खुवाउने बेला नै भयो र मैले अस्मितालाई भने, अस्मिता आमालाई औषधि खुवाएर आऊ त। हुन्छ भन्दै भित्र आमा सुतिरहनु भएकोतिर लागि अनि औषधि खुवाएर आई। फेरि हामी पढ्न थाल्यौँ। अझै मेहनत गरेर पढ्न जरुरत थियो हामीलाई, किनकि परीक्षा आउन मात्र 5 दिन बाँकी थियो। जब 3 बज्यो अनि म खाजा बनाउन भनी भान्सातिर लागेँ। म ढोकामा पुगेको मात्र के थिएँ, अस्मिताले म पनि आउँ भनी, पर्दैन तिमी पढ्दै गर। मैले भान्सामा गएर चना बनाएँ र चिउरा ठिक्क पारेँ। तर आमाले चिउरा खानु हुँदैन थियो, त्यसैले बिहानको खाना बाँकी राखेको थिएँ, त्यो त ताएँ। आमालाई खाना दिँदै थिएँ। अन्जु पनि स्कुलबाट आई अनि हामी सबै मिलेर खाजा खायौँ। खाजा खाइसकेपछि मैले अन्जुलाई भने, नानी अब सबै काम गर है, म एकछिन पढ्छु अनि गोठको काम गर्छु भने। अन्जुले पनि हुन्छ भन्दै सहमति जनाई र भने, मेरो पनि स्कुल बिदा भोलिबाट, परीक्षा चलिरहेको थियो अन्जुको पनि। अनि मैले सोधेँ, परीक्षा सकियो त? सकियो आजबाट, अन्जुले उत्तर दिए। परीक्षा कस्तो भएको छ नि अन्जु भनेर अस्मिताले सोधी। अस्मिताको प्रश्नको उत्तर दिँदै अन्जुले भने, राम्रो भएको छ, प्रथम श्रेणी त आउँछ होला। अनि मैले सोचेँ अब अलि हल्का पढ्ने समय पाउने भएँ। कुरा गर्दा गर्दै 5:30 भएछ अनि म अब वस्तु धन्दा गर्छु भन्दै गोठतिर लागेँ। अस्मिता पनि घर जान्छु भनी घरतिर अगाडि बढी र अन्जु आफ्नो दैनिकी काम गर्न थाली भने आमा बहिनीलाई सघाउन लाग्नुभयो। जब मैले वस्तुधन्दा जस्तै गाई भैँसी दुहुने, गाई भैँसीको ठाउँ सफा गर्ने, बाख्रा पाठा खोरभित्र हुल्ने आदि इत्यादि सकेर दुधको बाल्टी लिएर घरमा उक्लेँ। बहिनी खाना बनाउन लाग्दै रहेछ र आमा पनि भान्सामै बस्नु भएको रहेछ। एकछिन आमासँग कुरा गरेर बसेँ अनि 8 बज्यो। आमालाई औषधि र खाना खुवाएर आफूले पनि खाना खाएँ अनि आमालाई आराम गर्न भनी आफ्नै कोठामा लगिदिएर अन्जुलाई पनि तँ पनि आराम गर, म चाहिँ पढ्छु भन्दै आफ्नो कोठातिर लागेँ। काम धेरै गरेकोले आज म धेरै थाकेको थिएँ। नथाकौँ पनि कसरी, जुन मेरो खाएर खेलेर हिँड्ने बेलामा घरको सबै काम गर्नु पर्थ्यो।
कोठामा त गएँ अनि किताब पनि पल्टाएँ, तर पढ्न मन भने लागेन। कताबाट आज बुवालाई सम्झिन पुगेछु। लाग्यो अहिले बुवा हुनुभएको भए पनि मैले यति धेरै काम गर्नु पर्दैन थियो। यस्तो सोच्दा सोच्दैमा मेरो आँखाबाट आँसु झर्न थाल्यो अनि आफ्नो दाहिने हातले आँसु पुस्दै जेनतेन आफूलाई सम्हालेँ र म सुतेँ। भोलिपल्ट प्रवेशपत्र लिन स्कुल जानु थियो सम्झेँ। परीक्षा नजिकै आएकोले म धेरै तनावमा थिएँ। कसरी परीक्षा दिने केही पढेको छैन, यस्तै कुरा सोचिरहेको थिएँ। कति बेला निदा आएछु कुन्नी, सपना देख्न थालेछु। सपनामा अस्मिता आएकी थिए। त्यो सर्लक्क मिलेको शरीर, मृगका जस्ता आँखा, त्यो मसिनो गुलाबी ओठ, मिलेका दाँत अनि हिमाल झैँ उठेका ती छातीका भागहरू साँच्चीकै कुनै परीभन्दा कम देखिन्नथे मेरी अस्मिता। अस्मिताले किरण भनेर बोलाउँदा म दल्यास बिउजेँ। यसो घडी हेरेको त 6 बजिसकेको रहेछ। अनि म हतर हतर गरेर उठेँ अनि आफ्नो दैनिकी सकाएर स्कुल जान लागेको थिएँ। अस्मिता पनि आई र हामीसँगै स्कुलतिर लाग्यौँ। मैले बाटोमा अस्मितालाई सपनाको कुरा सुनाएँ र अस्मिताले भने, किरण तिमी मलाई कति माया गर्छौ? अस्मिताले मतिर प्रश्नको जटारो हानी। अस्मिता, म तिमीलाई आफ्नो भन्दा पनि धेरै माया गर्छु। के शब्दले धन्यवाद दिउँ तिमीलाई, कुन फुल अविरल चढाउँ तिमीलाई? म जस्तोलाई मायाको परिभाषा सिकायो, लाग्दैछ यही ज्यान टक्र्याउँ तिमीलाई। मैले अस्मितालाई भने। यस्तै माया पिरतीका कुरा गर्दै हामी प्रवेशपत्र लिएर घर पनि आइपुग्यौँ अनि पढ्न बस्यौँ। यसरी नै दिन बित्न थाल्यो अनि एसएलसी परीक्षा पनि सुरु भयो 5 गतेदेखि। पहिलो दिन अलि छिटो गयौँ। हल्का डर लाग्दै थियो किनकि राम्ररी पढ्न पनि पाएको थिइनँ घरको समस्याको कारण। तिनै पहिले दिनको अङ्ग्रेजीको परीक्षा राम्रो भयो। परीक्षा सकेर अस्मिता र मसँगै घर फर्क्यौँ। घर आइपुगेपछि अस्मिताले भोलि नेपालीको परीक्षाको लागि तयारी गर्नुपर्छ भन्दै घरतिर लागि। म पनि परीक्षाको तयारीतिर लागेँ। यसरी नै हाम्रो एसएलसीको परीक्षा पनि राम्रोसँग सकियो अनि हामी फ्री भयौँ लगभग 3 महिनाको लागि। अस्मिता भन्दै थिए कि परीक्षा सकिएपछि काठमाडौँ घुम्न जान्छु भनेर। परीक्षा सकेको भोलिपल्ट हामी घुम्न गयौँ त्यही पार्कमा जहाँ हाम्रो प्रेमको बिरुवा रोपिएको थियो। हामी दिउँसोभरि त्यही पार्कमा बस्यौँ माया पिरतीका कुरा गर्दै। घरमा बहिनी भएकोले मलाई चिन्ता थिएन कि आमालाई औषधि खुवाउनको लागि, त्यसैले त म ढुक्क भएर अस्मितासँग पार्कमा बसेको थिएँ। पार्कमा हामी जस्ता धेरै जोडीहरू आफ्नो प्रेमिल दुनियाँमा हराइरहेका थिए। लाग्थ्यो कि उनीहरूलाई दुनियाँको कुनै मतलब छैन। ओठमा ओठ जोडेर भरपुर आनन्द लिँदै थिए। मैले पनि अस्मितालाई अँगालोमा बाँधेर उसलाई चुम्न थालेँ। अस्मिताले साथ दिँदै मलाई चुम्न थाली। हामी दुनियाँलाई भुलेर आफ्नै दुनियाँमा रमाउन थाल्यौँ। धेरै बेरपछि हामी एकअर्काको अँगालोबाट छुट्यौँ अनि एकछिन पार्कको चारैतिर हेऱ्यौँ। त्यसपछि घरतिर लाग्यौँ। घर पुग्दा बहिनीले खाजा बनाउँदै रहेछ। आमा भने सुतिरहनु भएको थियो। भाउजू खाजा खाने होइन? अन्जुले अस्मितालाई भनी। अन्जु त्यसो नभन, अहिले आमाले थाहा पाउनु भयो भने के हुन्छ? मेरो कुरा सकिन नपाउँदै अन्जुले के भने कि आमा सुतिरहनु भएको छ, थाहा पाउनुहुन्न। के कुरा गर्दैछन् यिनीहरू भन्दै आमा भित्रबाट बाहिर निस्कनु भयो। के होइन मैले भने। अस्मिता के छ भनेर आमाले अस्मितालाई सोध्नुभयो। अस्मिताले ठिकै छ भन्ने भावमा टाउको हल्लाउँदै ठिक छ आमा। हामी सबै बसेर गफ गर्दै खाजा खायौँ। खाजा खाइसकेर अस्मिता घरतिर लागि। म भने आफ्नो घरको काम गर्न थालेँ। अब त आमा पनि पुरै रूपमा निको हुनुभएको थियो। पहिले यस्तो काम गर्नु पर्दैन थियो, तर पनि आमालाई सघाउने गर्थेँ। यसै गरी दिनहरू बित्दै गए। एक दिन अस्मिताले भनी, किरण म काठमाडौँ जानुपर्ने भयो, दादाले बोलाउनु भयो। मैले भने, त्यसो भए जाउ न त, जाने चाहिँ कति दिनको लागि हो अस्मिता? मैले प्रश्न गरेँ। मेरो प्रश्नको उत्तर दिँदै अस्मिताले भनी, सायद रिजल्ट आउने बेलासम्म होला। हँ, म यहाँ कसरी बस्ने तिमी बिना चाहिँ अस्मिता? मलाई त जान मन छैन तिमीलाई छोडेर, तर के गर्नु, उता दादा एक्लै हुनुभयो अरे। मैले गएर दादाको लागि बिहान बेलुका खाना बनाइदिनु पर्ने अरे। अस्मिताले आँखाभरि आँसु पार्दै भनी। अस्मिता जाने कुराले मेरो आँखा अघिदेखि नै आँसु बग्न थालिसकेको थियो, तर पनि अस्मितालाई नरौ भन्दै अँगाले। त्यसो भए जाऊ अस्मिता, कहिले कहिले दादाको बिदा भएको बेला घर आउन। म त्यो बिरानो ठाउँमा दिनहरू कसरी बिताउँ, न कोही चिनेको छ। अस्मिता पिलपिलाउँदै भन्न लागि, तिमीलाई जस्तो हुन्छ मलाई पनि यहाँ यस्तै हुन्छ अस्मिता, मलाई पनि गाह्रो हुन्छ तिमी बिना दिनहरू काट्न। अस्मिता जान चाहिँ जाऊ, 3-4 दिन बसेपछि बस्न मन लागेन भनेर आउन भन्ने सल्लाह दिएँ अस्मितालाई। मेरो कुरालाई अस्मिताले सहमति जनाई र ऊ काठमाडौँ जान राजी भई र घर लागि भोलि काठमाडौँ जाने बाचाको साथ। अस्मितालाई त मन आयो, तर मेरो मन मानिरहेको थिएन। अस्मितासँग छुट्टिने कुराले मेरो मन छटपटाउँदै थियो। रातभरि यही कुराले मलाई सताइरह्यो।
जब अस्मिता काठमाडौँ जान भनी मेरो घरबाट आई तब मेरो मन सम्हालिन नसक्नुभयो। तैपनि आफूलाई सम्हालेँ र अस्मितालाई गाडीसम्म पुर्याउन गएँ। अस्मिता गाडीमा बसी अनि जब गाडी गुड्न लाग्यो, अस्मिताले झ्यालबाट हेर्दै आँखाबाट आँसु झार्दै रुन्चे स्वरमा बाई भनी। मैले पनि आफ्नो मनलाई सम्हाल्न सकिनँ। मेरो आँखाबाट पनि भदौरे भेल बग्न थाल्यो। मैले पनि अस्मितालाई बाई भने। गाडी उजेल नपरुन्जेलसम्म हेरिरहेँ अनि दुखी मन लिएर घर फर्केँ। घर त मेरो शरीर मात्र फर्केको थियो, मनमुटु त अस्मिताले नै लगेकी थिए। किन यस्तो माया मौलाएको थियो थाहा थिएन। अस्मितालाई एकछिन पनि नदेख्दा मेरो मन धेरै आतिन्थ्यो भने अस्मिता मभन्दा टाढा 2-4 दिनलाई जाँदा मेरो हालत भुङ्ग्रामा परेको माछाको जस्तै भएको थियो। तर पनि म आफूलाई सम्हाल्ने कोसिस गर्दै थिएँ। 2-4 दिनमा अस्मिता आउने आशमा घर पनि शून्य लाग्न थाल्यो। केही गर्न मन लाग्न छोड्यो। आफ्नै घर पनि अस्मिता नआउँदा बिरानो लाग्न थाल्यो। अन्जुले भनी, दाई अस्मिताको धेरै याद आयो कि के हो, हिजो आज धेरै चिन्तित हुनुहुन्छ त। मलाई पनि कति नरमाइलो लाग्दैछ अस्मिता भाउजू नआउँदा त। माया भनेको यस्तै रहेछ, नजिक हुँदा वास्ता हुँदैन, तर टाढा गएको यो मनले सहन सक्दैन। हो, अस्मिताको धेरै याद आइरहेको छ, आएर के गर्नु, भेट्न जान पनि सक्दिनँ, मैले अन्जुसँग भने। अस्मिता गएको एक हप्ता बितिसकेको थियो। 2-4 दिनमा फर्कने बाचा गरेर गएकी अस्मिता एक हप्ता बित्दा नआउँदा त झन् मेरो मन छटपटीले जल्न लागेको थियो। किन यसरी तडपिन्छ मन? अस्मिताको मायामा पागल जस्तै भएँ। त्यो पार्कमा जान्थेँ जहाँ अस्मिता र म घन्टौँ माया पिरतीको कुरा गरेर बस्थ्यौँ। अलि दिनलाई छुट्दा त यसरी मन तडपिन्छ भने झन् सधैँको लागि छुट्टिनु पर्यो भने के हालत होला, मेरो मन प्रश्न गर्थ्यो। अनि मेरो मन भन्थ्यो, अस्मिता आउन पाइन जस्तो छ, त आफै जा भेट्न, म कहाँ जानु, कोही त छैन हाम्रो काठमाडौँमा। अस्मितालाई मात्रै भेट्न भनेर जाउँ भने हाम्रो मायाको कुरा थाहा पाउनेछन् भन्ने डर थियो। तर अस्मितालाई नभेटेको नदेखेको नबोलेको एक महिना भइसकेको थियो। एक मन भन्थ्यो जाउँ, अर्को मन भन्थ्यो कसरी आमालाई र बहिनीलाई छोडेर जाउँ, मन मान्दैनथ्यो। आमा र अन्जुलाई छोडेर जान पनि सक्दिनथेँ भने अस्मितालाई नभेटी बस्न पनि नसक्ने अवस्थामा पुगिसकेको थिएँ। म दोधारमा परेँ। अस्मितालाई एक महिनासम्म नदेख्दा मेरो स्थिति दिनानुदिन बिग्रदै गइरहेको थियो। आमाले भन्नुभयो, के भयो किरण, किन त यसरी चिन्ता लिन्छस्, सब ठिक भइहाल्छ नि, अस्मिता आइहाल्छ नि, धेरै चिन्ता नलि। आमाको त्यो कुराले म त झसङ्ग भएँ। छैन चिन्ता लिएको, अस्मिताको चिन्ता लिएको होइन, घरको हो। मैले कुरा लुकाउने कोसिस गर्दै भने, तर कुरा धेरै जेल लुक्न सकेन। आमाले भन्नुभयो, बो कुरा नलुका, मलाई सबै कुरा थाहा छ तिमीहरूको, त अस्मितासँग प्रेम गर्छस् भन्ने कुरा। म तेरो आमा हुँ, आफ्नो बच्चाको सबै कुरा थाहा हुन्छ। म छक्क परेँ आमाले कसरी थाहा पाउनुभयो भनेर। अनि मैले सोधेँ, आमा तपाईँले कसरी थाहा पाउनुभयो? कतै अन्जुले त भनेकी होइन, त्यसलाई मैले जानेको छु, झन् नभन, पछि म आफै भन्छु भनेको थिएँ। अन्जु अन्जु त यहाँ आइज त। हजुर दाइ, किन बोलाउनु भएको भन्दै अन्जु आई। किन भनेको तैँले आमालाई हाम्रो कुरा? हँ नै दाइ, मैले त भनेको छैन आमालाई त्यो कुरा त। नत्र कसरी थाहा पाउनुभयो त आमाले हाम्रो कुरा? खोइ थाहा छैन मलाई त। तिमीहरू झगडा नगर त, मलाई अन्जुले भनेकी होइन, गाली नगर त किरण, आमाले भन्नुभयो। मलाई अस्मिताले काठमाडौँ जानुभन्दा पहिला भनेकी थिए तिमीहरूको बारेमा। म र किरण एकअर्कालाई माया गर्छौँ, म काठमाडौँ जानुपर्ने भयो, म बिना किरण बस्न सक्दैन, धेरै चिन्ता लिन्छ। म पनि किरण बिना बस्न सक्दिनँ, कसरी जाउँ भइरहेको छ। जान त मन छैन मलाई, तर पनि नगई हुँदैन। म गएपछि किरणलाई धेरै चिन्ता नलिनु भन्नुहोस् है आमा भनेर गएकी थिए अस्मिताले, भन्नुभयो आमाले। आमाको कुरा सुनेर म अचम्ममा परेँ। अस्मिताले नै भनेको थिए +2 नसकी हाम्रो मायाको बारेमा कसैलाई पनि नभन्ने भनेर। फेरि आमाले भन्नुभयो, अस्मिताले भनेकी छे सायद ऊ धेरै जेल पनि बस्न पर्ने हुन्छ भनेर, तैँले चिन्ता लिन्छस् भनेर मलाई भनेर गएकी छे। एकछिन त अस्मितादेखि रिस पनि उठ्यो अनि सोचेँ अस्मिताले मलाई कति धेरै माया गर्दिरहेछ भनेर। म झन् अस्मितालाई धेरै माया गर्न थालेँ। अस्मिताको सम्झना झन् धेरै आउन थाल्यो। के गर्दै होली, कसरी दिन काट्दै छे होला। म बिना एक पल बस्न सक्दैन थिएँ, अहिले कसरी त्यत्रो जेल बसेकी होला, कुनै बाध्यता छ होला, यस्तै कुरा सोच्न थालेँ र आफूलाई अलि शान्त पारेँ। म नै त हो, कति नै जेल सम्झिन्छ र। 2-4 दिन अलि शान्त भएको थियो, फेरि उस्तै हुन लाग्यो। अस्मिताको यादले झन् झन् सताउँदै गयो। अस्मिताको घर गएँ र अस्मिताको बुवासँग सोधेँ, अस्मिता काठमाडौँमा कहाँ बस्ने हो अङ्कल? किन? अङ्कलले प्रश्न गर्नुभयो। म काठमाडौँ साथीहरूसँग घुम्न जान लागेको अनि गएको बेला अस्मितालाई पनि भेटेर आउँ कि भनेर।
धेरै दिन भयो नदेखेको, त्यही भएर हो अङ्कल। मैले आफ्नो कुराको बेली विस्तार लगाएँ। अनि अङ्कलले अस्मिता र उसको दाई बस्ने ठाउँको सबै विवरण दिनुभयो र साथमा अस्मिताको दाईको फोन नम्बर पनि। उताको सबै हालखबर बुझेर आऊ है, अनि अस्मिता आउँछेसँगै लिएर पनि आउनु, धेरै दिन भयो नदेखेको, साह्रै न्यास्रो लागिरहेको छ भन्नुभयो। तपाईँलाई भन्दा धेरै त न्यास्रो मलाई लागेको छ, एक महिनासम्म अस्मितालाई नदेख्दा भन्नु जस्तो लागेको थियो, तर उचित ठानिनँ। हुन्छ अङ्कल भनेर म आफ्नो घरतिर लागेँ। घर जानुभन्दा अगाडि म मेरो साथीहरू पर्वत, दिनेश, सुशील र दिवाकरकोमा गएँ र काठमाडौँ जाने बारे सल्लाह गरेँ। सबै साथीहरूले सहमति जनाए, किनकि सबै फुर्सदिला थिए। काम गर्नलाई बर्खा सुरु पनि भएको थिएन, त्यसैले सबै साथीहरूको घरबाट पनि उनीहरूलाई काठमाडौँ पठाउन राजी भए। अनि म आफ्नो घरतिर लागेँ। घर आइपुगेपछि आमाले सोध्नुभयो, यति बेलासम्म कहाँ गएको त? अस्मिताकोमा गएको थिएँ, मैले जवाफ दिएँ। किन? आमाले सोध्नुभयो। अस्मिता काठमाडौँमा कहाँ बस्छ भनेर सोध्न। किन? फेरि आमाले प्रश्न गर्नुभयो। भेट्न जानलाई आमालाई भने। मेरो कुरा सुनेर आमाले भन्नुभयो, कोसँग जान्छस् नि काठमाडौँ चाहिँ? साथीहरूसँग घुम्न जाने भनेको आमा, जाउँ कि नजाउँ? अनुमति माग्दै मैले भने। मेरो हालत के छ भन्ने आमाले थाहा पाउनु भएको थियो, त्यसैले भन्नुभयो, जान चाहिँ जा, फेरि छिट्टै आउनुपर्छ नि। हुन्छ आमा। आमाले अनुमति दिनुभएकोमा म एकदमै खुसी थिएँ। त्यो दिन नुहाइधुवाइ गरेँ अनि भोलिपल्ट काठमाडौँ जाने सल्लाह भएको थियो साथीहरूसँग। भोलि काठमाडौँ जाने दिन त्यही नै घुम्ने बहाना बनाएर अस्मितालाई भेट्न। मेरो मन त्यसै त्यसै खुसीले नाच्न थालेको थियो। रातभरि पनि त्यही कुरा सोचिरहेँ र कहिले उज्यालो होला भनेर प्रतीक्षा गरिरहेँ। जब बिहानको 5 बज्यो अनि म उठेँ र हातमुख धोएँ अनि आमाले बिहानको खाजा बनाउनु भयो अनि खाजा पनि खाएँ। खाजा खाइसकेर म लुगा लगाउँदै थिएँ। सबै साथीहरू पनि आए र भने, किरण जाने होइन, अब त 7 बज्न लागिसक्यो, फेरि गाडी छुट्छ। काठमाडौँबाट नजिकै भए पनि त्यति धेरै गाडीको सुविधा भने थिएन। अब जाने हो, 5 मिनट है त, मैले भनेर हतार हतार गरेँ, लुगा लगाएँ अनि आमालाई भने, पैसा दिनुहोस् आमा भनेर। पैसा दिँदै आमाले भन्नुभयो, राम्रोसँग जानु, समयमा खाना खानु, समयमै सुत्नु, राति राति बाहिर ननिस्कनु, यहाँ जस्तो होइन भन्नुभयो। हस् आमा भने मैले र अन्जुलाई ल गएँ नानी भनेर हामी घरबाट निस्क्यौँ। 4 जना साथीहरू र म गरी 5 जना। आमाले मलाई 2000 दिनुभएको थियो। हामी 5 जना गाडी चढ्ने ठाउँमा पुग्यौँ र गाडीमा बस्यौँ। गाडीले आफ्नो गति लियो र अगाडि बढ्यो। जति गाडी अगाडि बढ्थ्यो उति काठमाडौँ नजिकिँदै थियो। मेरो मनमा छुट्टै किसिमको खुसी थियो। 12 बजे हामी काठमाडौँ पुग्यौँ र सबैको काठमाडौँमा आफन्त नभएकोले हामी गेस्ट हाउसतिर लाग्यौँ। अस्मिता बालाजुमा बस्छ भन्नुभएको थियो अङ्कलले। अनि मैले सोचेँ बालाजुतिरै गेस्ट हाउस खोजेर बस्नुपर्छ, अस्मितालाई भेट्न सजिलो हुन्छ। र साथीहरूलाई भने बालाजुतिरै बसौँ है भनेर। साथीहरूले पनि मेरो कुरालाई सहमति जनाए र हामी बालाजु चोकभन्दा नजिकैको एउटा गेस्ट हाउसमा गएर बस्यौँ र खाना पनि खायौँ। मलाई भने कहिले अस्मितालाई भेटौँ जस्तो भएको थियो। सबैको सल्लाह अनुसार भोलि चिडियाखाना हेर्न जाने सहमति भएको थियो र आज चाहिँ आराम गर्ने भनेर म 5 बजेतिर यसो बाहिर गएर आउँछु भनेर निस्केँ। धेरैचोटि काठमाडौँ आइसकेकोले मलाई भने कुनै नौलो थिएन। म त घुम्नुभन्दा पनि अस्मितालाई भेट्न मात्र आएको थिएँ, घुम्ने त एउटा बहाना थियो। अङ्कलले दिनुभएको ठेगाना अनुसार त्यत्रो घरहरूको बिचमा खोज्नु भन्नु मूर्खता थियो। त्यसैले नजिकैको पसलबाट अस्मिताको दाईलाई फोन गरेँ। फोन उठाउनुभयो। हेलो। मैले हेलो, म किरण। भन किरण, कसले दियो मेरो नम्बर, किन फोन गरेको? अस्मिताको दाईले भन्नुभयो। अङ्कलले दिनुभएको, म पनि काठमाडौँ आएको थिएँ अनि भेटौँ कि भनेर फोन गरेँ। आउनलाई घर पनि नदेखेकोले। हो र, कहाँ छौ भन त, म अस्मितालाई लिन पठाउँछु। म बालाजु चोक छेउमै छु दाई। हुन्छ, त्यहीँ बस्दै गएर एकछिनमा अस्मिता आउँछे। हस् भन्दै मैले फोन राखेँ र फोनको पैसा तिरेँ। एकछिनमा अस्मिता आइपुगी। मलाई देखेर अस्मिता एकछिन त हेरेको हेरै भई अनि भनी, हिँड घर। हामी कुरा गर्दै अस्मिता बसेको घर गयौँ। बाटोमा अस्मिताले भनी, यति गाह्रो भएको छ कि यहाँ बस्न, जहिले तिम्रो मात्र याद आउँछ। मैले भने, म त घुम्न जाने बहाना बनाएर तिमीलाई भेट्न आएको, गाउँमा बस्न नसकेर। यसरी कुरा गर्दा गर्दै घर पनि आइपुग्यो। 6 बजिसकेको थियो, तर जेठ लागिसकेकोले दिन अलि लामो हुँदै थियो। एकछिन कुरा गरेपछि अस्मिताको दाइले भन्नुभयो, किरण यतै बस्ने गरी आएको भए हुन्थ्यो नि, नभए यतै बस आज।
अस्मिताको दाई अर्जुनले भन्नुभयो। अर्जुन दाईको कुरालाई असहमति जनाउँदै भने, सब साथीहरू आएको छन्, गेस्ट हाउसमा बसेका छौँ, बरु भोलि हामी चिडियाखाना हेर्न जाने कुरा छ, मिल्छ भने अस्मितालाई पनि पठाइदिनुहुन्छ कि? मैले प्रश्न गरेँ। मेरो प्रश्नको उत्तर दिँदै अर्जुन दाईले भन्नुभयो, कति बेला जाने हो? बिहान त मिल्दैन, दिउँसो जाने हो। उसो भए हुन्छ, म पठाइदिन्छु, तर छिट्टै आउनुपर्छ नि फेरि। मैले अर्जुन दाईको कुरामा सहमति जनाउँदै भने। त्यति बेलासम्म अस्मिताले तीनजनालाई चिया बनाएर ल्याए र चिया पिसकेर म अस्मिताको घरबाट निस्केँ। हिजो नै भेटेको ठाउँमा भेट्ने बाचाका साथ म अस्मिताको घरबाट निस्किएर सरासर गेस्ट हाउस साथीहरू भएको ठाउँमा गएँ। गेस्ट हाउस पुगेपछि सबै साथीहरूले भने कि कहाँ गएको यति बेलासम्म? त्यहाँ चोकमा एउटालाई भेट्न पर्ने थियो, त्यहीँ गएर आएको, मैले जवाफ दिएँ। त्यति बेलासम्म बेलुकाको 7:30 भइसकेको थियो र हामी एकछिन टिभी हेरेर खाना खान रेस्टुरेन्टतिर लाग्यौँ र खाना अर्डर गऱ्यौँ। 5वटा नै चिकन खाना, खाना नआउन्जेल एक एकवटा कोकाकोला मगायौँ र पियौँ। खाना आयो। खाना खाइसकेर सबै मिलेर पैसा तिरेर पुनः कोठातिर लाग्यौँ। रात धेरै भएकोले हामी सुत्यौँ। दुईटा कोठा लिएका थियौँ 5जनालाई। पर्वत, सुशील र दिनेश पल्लो कोठा गए सुत्नलाई भने म र दिवाकर चाहिँ त्यही कोठामा सुत्यौँ। हामी दुईजनामा भने अलिक घनिष्ठ मित्रता थियो, तर यसको मतलब यो होइन कि अरू तीनजनासँग चाहिँ मित्रता थिएन, दिवाकर भन्दा अलिक कम थियो। अनि दिवाकरले सोध्यो, तेरो र अस्मिताको प्रेम कहाँ पुग्यो नि त? त्यस्तो कहीँ पुगेको छैन। अनि मैले दिवाकरलाई सबै कुरा सुनाएँ। म खासमा घुम्न भन्दा पनि अस्मितालाई भेट्न आएको, घुम्ने त एउटा बहाना मात्र हो। मैले बत्ती निभाउँदै भने, ल अब सुत्नुपर्छ, 11 बज्न लागिसक्यो। अघि पनि त्यो अस्मितालाई भेट्न गएको कि के हो? दिवाकर ओछ्यानमा पल्टिँदै भन्दै थियो। हो, ऊ बसेको घरमा नै गएको थिएँ। र अर्को कुरा, भोलि हामी सँगै चिडियाखाना पनि जान्छ अस्मिता। ल ल सुतौँ अब, भन्यो दिवाकरले। अनि हामी सुत्यौँ। बिहान उठ्दा 6 बजेको रहेछ। अनि सबैलाई उठाएँ र चिया पिउन गयौँ। अनि बिहानको खाना खाएर हामी सबै गेस्ट हाउसबाट निस्किएर बालाजु चोकतिर लाग्यौँ। बालाजु चोकमा आएर मैले अस्मिताको दाई यानि कि अर्जुन दाईलाई फोन गरेँ, अस्मितालाई पठाइदिन भने। एकछिनमा अस्मिता पनि आई। राम्री भएर अस्मितालाई देखेर सबै साथी छक्क परे अनि सोधे, होइन अस्मिता कसरी आई? मैले भने, मैले बोलाएको हो। अनि हामी बालाजुबाट गाडी चढेर रत्नपार्कतिर लाग्यौँ। हामी 6 जना भएकोले दुई दुई जना गरेर बस्यौँ। अस्मिता र म बसेका थियौँ एउटा सिटमा र गफ गर्न थाल्यौँ। तिमी गाउँमा नहुँदा धेरै सम्झेको जिकिर गरेँ मैले। अस्मिताले पनि धेरै गाह्रो भएको तिमी बिना बस्न भनी। कुरा गर्दा गर्दैमा रत्नपार्क पनि आइपुग्यो। अनि हामी सबै गाडीबाट ओर्ल्यौँ र भाडा दिएर जाउलाखेल जाने गाडी भएतिर लाग्यौँ। अनि गाडी चढेर जाउलाखेलतिर लाग्यौँ। अनि जाउलाखेल पुगेपछि गाडीबाट ओर्लिएर भाडा दिएर हामी चिडियाखाना भएतिर लाग्यौँ। सुरुमा गएर जलगैँडा हेऱ्यौँ। अनि बाघ, भालु, हात्ती, वनमान्छे र विभिन्न किसिमका चराचुरुङ्गी, विभिन्न प्रजातिका सर्पहरू हेर्दै हामी चिडियाखाना घुम्यौँ। अन्तिममा अस्मिताले नै कर गरेर हामीले बोटिङ पनि गऱ्यौँ। अनि हामी 6 जना नै चिडियाखानाबाट बाहिरियौँ। बाहिरिने क्रममा पर्वतले भनेको थियो, अब कहाँ जाने भनेर। अब घर जाने हो, भ्याइयो भने स्वयम्भूनाथसम्म जाउँला, मैले भने। फेरि सुशीलले सोध्यो, भोलि चाहिँ कहाँ जाने हो र? भोलि सोमबार पनि छ, पशुपतिनाथ दर्शन गर्न जाने हुँदैन र किरण? दिवाकरले भन्यो। अनि मैले पनि दिवाकरको कुरालाई सहमति जनाउँदै हुन्छ भने। अनि सबैले अब खाजा खाउँ, भोक लाग्यो भने र खाजा खाना भनी नजिकै भएको एउटा रेस्टुरेन्टमा छिर्यौँ र सबैले रोटी र तरकारी खायौँ। खाजा खाइसकेर पैसा तिरीओरी हामी आफ्नो गन्तव्यसम्म पुग्नको लागि गाडी स्टपतिर लम्क्यौँ। त्यति बेलासम्म दिउँसोको 3 बजिसकेको थियो र हामी सबै गाडी चढेर रत्नपार्कतर्फ लाग्यौँ। जब रत्नपार्क आइपुग्यो, मेरो टाउको दुख्न थाल्यो। अनि मैले भने, मेरो टाउको दुख्न थाल्यो, अब कतै नजाने, सिधै गेस्ट हाउसमा जाने है। मेरो कुरामा सबैले सहमति जनाए र रत्नपार्कबाट बालाजु जाने गाडी चढी हामी बालाजुतिर हान्यौँ। अस्मिता मेरो छेउमै बसेकी थिए। मलाई टाउको दुखेको भन्ने सुनेर अलि मलिन थिए। बालाजु पुगेपछि मैले भने, ल तिमीहरू 4 जना गेस्ट हाउस जाँदै गर, म चाहिँ अस्मितालाई उसको घरसम्म पुर्याएर आउँछु। हुन्छ भन्दै सबै साथीहरू गेस्ट हाउसतिर लागे भने म चाहिँ अस्मितालाई पुर्याउन। बाटोमा अस्मिताले भने कि किरण, तिमी घर कहिले फर्कन्छौ? खै 2-3 दिनपछि हुन्छ होला। कुरा गर्दा गर्दै अस्मिता बस्ने घर पनि आइपुग्यो। एकछिन बसेँ, टाउको धेरै नै दुख्यो र भने, अस्मिता अब म जान्छु। त्यति बेलासम्म अर्जुन दाई पनि आइसक्नु भएको थियो। अनि अर्जुन दाईले भन्नुभयो, टाउको धेरै नै दुखेको छ भने औषधि खाऊ। अस्मिता, त्यहाँ पलङको घडामा औषधि छ, लिएर आइज त। अस्मिताले औषधि दिए अनि औषधि खाएर म एकछिन अस्मिताकोमै सुतेँ।
एक घन्टापछि अलि हल्का भए जस्तो भयो अनि अस्मिताको घरबाट निस्किएर गेस्ट हाउसतिर लागेँ। त्यो दिन चाहिँ अर्जुन दाईसँग भोलि अस्मितालाई पठाइदिनु भनेर अनुमति माग्न सकिनँ। गेस्ट हाउस पुग्दा त्यस्तै 7 बजेको थियो होला। गेस्ट हाउस पुगेपछि सबै साथीहरूले भने, तेरो टाउको दुख्न निको भयो, किन यत्रो बेर लगाएको आउनलाई? अँ, अलि कम भयो, एकछिन औषधि खाएर अस्मिताकोमै सुतेको थिएँ अनि अलि ढिला भयो। एकछिन साथीहरूसँग कुरा गरेर बसेँ अनि खाना खान भनेर तल झऱ्यौँ र खाना खाएर त्यो दिन सुत्यौँ। भोलिपल्ट बिहानै उठेर नुहाइधुवाइ गरेँ। पशुपतिनाथको दर्शन गर्न भनी सबै साथीहरूका साथ निस्केँ अनि पशुपतिनाथको दर्शन गरेर त्यहीँबाट बसन्तपुरतिर हान्यौँ। हामी पाँचैजना साथीहरू बसन्तपुर पुरै घुमिसकेपछि रत्न पार्कमा आई स्वयम्भूको माइक्रो चढेर स्वयम्भूनाथ घुम्न भनी निस्क्यौँ। स्वयम्भू घुमिसकेपछि हामी गेस्ट हाउस जाने आजको लागि पुग्यो भने बालाजु माइक्रो चढेर बालाजुतिर हान्यौँ। अनि बालाजुमा ओर्लिएर एउटा रेस्टुरेन्टमा छिर्यौँ र धेरै गर्मी भएकोले हामी सबैले चिसो खाजा खायौँ अनि गेस्ट हाउसतिर लाग्यौँ। 6 बजिसकेको थियो अनि आराम गर्दै टिभी हेर्दै बस्यौँ। जब रातको 9 बज्यो अनि हामी खाना खान निस्क्यौँ। खाना खाएर पुनः कोठामै गयौँ र भोलि कहाँ जाने भनेर सल्लाह गऱ्यौँ। हाम्रो भोलिको गन्तव्य भनेको बालाजु 22 तारा निर्णय गऱ्यौँ अनि पर्सि घर जाने सल्लाह गऱ्यौँ र हामी सुत्यौँ। भोलिपल्ट बिहानको खाना खाएर हामी 22 तारा घुम्न भनी हिँड्यौँ। त्यो दिनभरि हामीले 22 तारामै बितायौँ। जब 5 बज्यो अनि हामी गेस्ट हाउसतिर लाग्यौँ। सबै साथीलाई गेस्ट हाउस पठाएर म भने अस्मिताको घरतिर लागेँ। अस्मिताको घर पुग्दा अर्जुन दाई र अस्मिता घरमै रहेछन् अनि अङ्कलले भन्नुभएको कुरा सबै बेले बिस्तार लगाएँ। मेरो कुरा सुन्दा अस्मिता निकै खुसी भई। गाउँ जान पाउने भएर हो या मसँग जान पाउने भएर हो त्यो मैले बुझ्न सकिनँ। अर्जुन दाई अस्मितालाई पठाउने हो? हुन्छ, बुबाले नै ल्याउनु भन्नुभएको छ भने त। अर्जुन दाईको कुराले मेरो मन एकदमै खुसी भयो। धेरै पछि हामी सँगै हुने भएका थियौँ। अस्मिता भोलि चाहिँ चाँडै जानुपर्छ है। हुन्छ। अस्मिताकोबाट फर्किँदा बालाजुमा 1 किलो स्याउ र 1 किलो आँपको सिजन भएकोले आँप पनि किने अनि बहिनीले कपी ल्याइदिनु भनेको याद आयो र 1 दर्जन कपी पनि किने। त्यसपछि गेस्ट हाउसतिर लागेँ। गेस्ट हाउस पुग्दा साथीहरू पनि आफ्नो सामानहरू मिलाउँदै थिए। आफ्नो कपडा झोलामा हाल्दै दिवाकरले सोध्यो, किरण कहाँ गएको यति बेलासम्म? अस्मिताकोमा गएको, भोलि अस्मिता पनि घर जान्छ हामीसँगै, अङ्कलले ल्याउनु भन्नुभएको थियो त्यही भएर सोध्न गएको नि। के हो अस्मितासँग तेरो खुब चलेको छ कि के हो? पर्वतले भन्यो मतिर आउँदै। त्यस्तो होइन, कस्तो हो त, हामीलाई सबै थाहा छ, कुरा लुकाउनु पर्दैन, सुशील भन्दै थियो। कसले भन्यो तँलाई यस्तो कुरा? कसैले भनिरहनु पर्दैन, तिमीहरूको पारा देखेर थाहा पाइहालिन्छ नि। बसेको ठाउँबाट उठ्दै दिनेशले भन्यो, तिमीहरू कति कराइरहेको, बरु भोक लागिसक्यो खाना खान जाउँ भन्दै दिवाकर ढोकातिर लम्कियो। ल ल भोक त मलाई पनि लागेको छ भन्दै म पनि कोठा बाहिर निस्केँ अनि सबै खाना खान भनी रेस्टुरेन्टतिर लाग्यौँ। अनि खाना खाएर कोठा फर्किएपछि हामी सुतिहाल्यौँ। तर मलाई भने निन्द्रा लागेन। कहिले उज्यालो होला र अस्मितासँगै घर जाउँला जस्तो भयो। भोलि अस्मितासँगको यात्राको कल्पना गर्दा गर्दै कति बेला निदाएछु। बिउजिँदा त बिहानको 5:25 भएको रहेछ। अनि सबै साथीहरूलाई नै उठाएँ र कपडा लगाएँ। सबै साथीलाई तयार हुन भने। हामी सबै तयार भएर गेस्ट हाउसबाट निस्क्यौँ। सबै हिसाब बेलुका नै गरिसकेका थियौँ, बिहान ढिला हुन्छ भनेर। हामी गेस्ट हाउसबाट निस्केर बालाजु चोकतिर लाग्यौँ। चोकमा पुग्दा अस्मिता पनि आइसकेकी रहेछ। अनि हामी सबै गाडी चढेर बस पार्कतर्फ लाग्यौँ। बस पार्क पुगेपछि हामीले टिकट काट्यौँ 6 जनाको अनि गाडीमा गएर बस्यौँ। अस्मिता र म एउटा सिटमा, अरू साथीहरू भने लास्ट सिटको टिकट भएकाले लास्ट सिटमा गएर बसे। अनि गाडीले बिस्तारै आफ्नो गति लियो। गाडीको गतिसँगै मेरो र अस्मिताको कुराले पनि गति लियो। माया पिरतीका कुरा गर्दै हामी आफ्नो जन्मभूमि नुवाकोटतिर अगाडि बढिरह्यौँ। अस्मितासँगको यात्रा अनि अस्मिताका ती मायालु कुराहरू साँच्चै यात्रा निकै रमाइलो भइरहेको थियो। 3 घन्टाको यात्रापछि हामी आफ्नै गाउँ आइपुग्यौँ। लाग्दै थियो कति छिटो सकिएको यात्रा, अलि लामो भइदिएको भए कति रमाइलो हुन्थ्यो होला। यस्तै कुरा सोच्दै थिएँ। किरण ओर्लिने होइन, आइपुग्यो त गाउँ, के सोचिरहेको? अस्मिताको कुराले म झस्किएँ। यसो हेरेको त साँच्चै गाउँ आइपुगिसकेको रहेछ। अनि म ओर्लिएँ गाडीबाट। सबै साथीहरू आफआफ्नो घरतिर लागे। अस्मिता र म पनि घरतिर लाग्यौँ। घर पुग्दा त्यस्तै 11 बजेको थियो। अस्मितालाई देख्ने बित्तिकै आमाले भन्नुभयो, अस्मिता त पनि आइस, कति सम्झेको थिएँ तँलाई। हजुर आमा आएँ। बुबाले आउन भन्नुभएको रहेछ किरणलाई। अन्जु पनि कराउँदै आई, अस्मिता भाउजू पनि आउनुभएछ भन्दै। चुप, अझै कराउँछे भन्दै मैले अन्जुलाई गाली गरेँ।
किन गाली गरेको बहिनीलाई, त्यस्तो नराम्रो के भनेकी छिन् त भन्दै अस्मिता मलाई कराउन थालिन्। तीनजना जम्मा हुनु हुँदैन, तिमीहरूलाई झगडा गर्न थालिहाल्नुपर्छ। अन्जु त किन कराइरहेको हँ, यति लामो बाटो आएको थकाइ लागिरह होला, नकरा त, आमाले अन्जुलाई भन्नुभयो। आमा भोक लागिरहेको छ, खाना बनाएको छ कि नै? मैले सोधेँ। बनाएको छ, बरु हात गोडा धोएर आओ तिमीहरू, म खाना पस्कँदै गर्छु भन्नुभयो र भित्र पस्नुभयो। अनि अस्मिता र म हात गोडा धोएर खाना खान गयौँ र खाना खाइसकेपछि त्यो दिनभरि आराम गरेर बस्यौँ। अस्मिता भने आफ्नो घर गइसकेकी थिए। अस्मिता आएकी म एकदमै खुसी थिएँ र एसएलसीको रिजल्ट आउने लागेकोले चिन्तित पनि। हाम्रो दिनानुदिन भेट्ने क्रम जारी नै रह्यो। यसरी नै हाम्रो दिनहरू बित्दै थिए। असार लाग्ने क्रममा थियो। जताततै हरियाली अनि खेतमा रोपेका धानहरू पनि पाक्ने क्रममा थियो। हाम्रो माया पनि उत्तिकै फैलिँदै गयो, जति मलको छेउमा भएको दुबो फैलन्छ। एसएलसीको नतिजा पनि असार लाग्दैमा आयो। नतिजा त आयो, तर हेर्ने कहाँ? अनि नतिजा पत्ता लगाउनको लागि म अस्मिताको घरतिर लागेँ, किनकि अस्मिताको बुवाले मोबाइल बोक्नुहुन्थ्यो। अस्मिताको घर गएर एसएलसीको नतिजा सोध्नको लागि कृष्ण अङ्कललाई आग्रह गरेँ अनि उहाँले 1600मा फोन गरी मेरो र अस्मिताको नतिजा पत्ता लगाउनु भयो। के भएछौ? हामी दुवैले सोध्यौँ। प्रथम श्रेणीमा पास भएछौ, अङ्कलले भन्नुभयो। अनि त मेरो खुसीको सीमा नै रहेन। अनि म दौडिँदै आफ्नो घर आएँ, किनकि आमालाई जो सुनाउनु थियो। आमा, म प्रथम श्रेणीमा पास भएँ नि, मैले आमालाई भने। आमा धेरै खुसी हुनुभयो। मेरो त खुसीले भुइँमा खुट्टा नै थिएन। अनि अस्मिता नि? आमाले प्रश्न गर्नुभयो। अस्मिता पनि प्रथम श्रेणीमै हो। मेरो जवाफ सुन्दा आमाको मुहारमा छुट्टै किसिमको खुसी देखेँ मैले, जुन आजभन्दा पहिले कहिले पनि देखेको थिएन। भोलिपल्ट हामी स्कुल गयौँ। स्कुलमा पनि सर मिसले बधाई दिनुभयो। त्यो स्कुलबाट एसएलसी दिनेहरूमध्ये सबैभन्दा राम्रो नम्बर हामी दुईको आएको रहेछ। अस्मिताको 75% र मेरो चाहिँ 77% आएको रहेछ। सबै कुरा बुझिसकेपछि हामी घर फर्क्यौँ। अब कुन विषय पढ्ने भन्ने कुरामा हामी लाग्यौँ। यही कुरालाई लिएर 3-4 दिन त्यत्तिकै बित्यो। अन्त्यमा हामी दुवै काठमाडौँमा बसेर पढ्ने नतिजामा पुग्यौँ। अस्मिता साइन्स पढ्ने भई, म भने व्यवस्थापन। अस्मिताको जस्तो आर्थिक स्थिति राम्रो नभएकोले मैले साइन्स चाहेर पनि पढ्न सक्दिनथेँ। आमाले त भन्नुभएको थियो, त जुन विषय पढ्न चाहन्छस् पढ, म पढाउँछु। तर मेरो मनले मानेन कि घरको आर्थिक स्थिति देखेर आफूले चाहेको विषय पढ्न। हाम्रो आर्थिक आय स्रोत थियो त त्यही बुवाको पेन्सन 8,000 महिनाको। त्यसैले मैले आमालाई भने, आमा हाम्रो आर्थिक स्थिति पनि अलिक कमजोर नै छ, मैले चाहेको विषय पढ्न पुग्दैन, अनि सबै पैसा मैमाथि खर्च गरेपछि अन्जुलाई कसरी पढाउने फेरि? म पढ्न चाहिँ काठमाडौँमै बसेर पढ्छु, तर म व्यवस्थापन संकाय पढ्छु। बिहान म क्याम्पस जान्छु, मिल्यो भने दिउँसोमा जागिर गर्छु। मलाई पढ्न पुग्ने पैसा सकेसम्म म आफै कमाउँछु। हाम्रो अलिअलि ऋण पनि त छ, त्यो पनि तिर्नै पर्यो। त्यसैले मलाई चाहेको विषय पढाउँछु जसरी पनि नभन्नुहोस्। आखिर पढाइ भनेको सबै उस्तै हुन्, व्यवस्थापन पढ्नेले पनि त राम्रो काम पाउँछ। मेरो कुरा सुनेर आमाले आँखाबाट आँसु खसाल्दै भन्नुभयो, तँ त सानै छस् भन्ठानेको थिएँ मैले त, यति धेरै बुझ्ने ठुलो भइसकेछस्। अनि फेरि भन्नुभयो, काठमाडौँमा कोसँग बस्छस् त, कोही छैन हाम्रो, म कोठा लिएर बस्छु नि। त्यो त हुन्छ, तर भन्ने बित्तिकै कसले दिन्छ तँलाई कोठा? अर्जुन दाइलाई खोज्दिन भन्छु नि। मेरो कुरा सुनेर आमाले पनि सहमति जनाउनु भयो। असार लागेकोले असार सकिएपछि जाने निर्णय भयो। यताउता गर्दा गर्दैमा असार पनि सकियो, खेतको काम पनि सकियो। अनि अस्मिता र म एकै दिन काठमाडौँ जाने निर्णय गऱ्यौँ। साथमा अस्मिताको बुवा पनि। स्कुलबाट लिनुपर्ने सबै डकुमेन्टहरू लिइसकेको थिएँ पहिले नै। साउन लागिसकेको थियो त बर्सात भने रोकिएको थिएन। उता काठमाडौँमा क्याम्पसको पढाइ सुरु हुन लागिसकेकोले हामी 3 गते काठमाडौँ जाने भयौँ। तर मेरो मन दुखी हुन थाल्यो, किनकि आफ्नो घर र आमा बहिनीलाई छोडेर जानुपर्दा 1-2 दिनको लागि होइन, 2-3 महिनाको लागि मलाई घरको चिन्ताले सताउन थाल्यो। 2 गते भोलि काठमाडौँ जानु छ भन्ने कुराले भन्दा पनि घरको चिन्ताले मलाई दुखी बनायो। त्यो रातभरि निन्द्रा लागेन। सोचिरहेँ कि यत्रो समयको लागि कहिले पनि घर छोडेको छैन, म कसरी बस्न सक्छु होला। यस्तै कुरा सोच्दा सोच्दैमा रात बित्यो, बिहान भयो। जाने समय त आयो, तर मेरो मनमा भने छटपटी भइरह्यो। बिहानको त्यस्तै 6 बजेको थियो होला। म तयार हुँदै थिएँ। अस्मिता र अस्मिताको बुवा आउनुभयो। जाने बेला भएन भन्दै अब जाने हो एकैछिन है भने। अनि आमालाई र बहिनीलाई भने, ल अब म जान्छु, राम्रोसँग बस्नु है। यति भन्दा भन्दै मेरो आँखाबाट आँसु खस्न लागे।
आमा पनि आँसु बगाउँदै हुनुहुन्थ्यो। म घरबाट निस्केँ अनि अगाडि बढेँ। अस्मिता, म र अस्मिताको बुवा तीनजना नै गाडी चढ्ने ठाउँमा गएर गाडी चढी आफ्नो गन्तव्य काठमाडौँतिर लाग्यौँ। थाहा थिएन अब जीवनमा कस्तो मोड आउँछ भनेर। बाटोभरि अस्मिता र म कुरा गर्दै गयौँ। जब गाडी काठमाडौँ पुग्यो तब मन छुट्टै किसिमको खुसीले या चिन्ताले डेरा जमाए जस्तो लाग्यो। लाग्थ्यो अब समयले मसँग च्यालेन्ज गर्दैछ, यो समयसँगै म कसरी अगाडि बढ्न सक्छु भन्ने सोच्न थालेँ। अब आफ्नो खुट्टामा उभिनको लागि आफैले यो परिस्थितिसँग जुधेर अगाडि बढ्नुपर्छ भन्ने लाग्यो। मानौ अब मेरा सङ्घर्षका दिनहरू आए, यसलाई मैले पार गर्नु छ। अस्मिता, म अनि अस्मिताको बुवा हामी सबै गयौँ अर्जुन दाई बसेको घरमा। घर पुग्दा अर्जुन दाई कोठामै बसेर टिभी हेरिरहनु भएको रहेछ। एक्कासी हामी एकाएक गर्दै कोठाभित्र पस्दा अर्जुन दाई छक्क पर्नुभयो अनि भन्नुभयो, बुवा किन आउनुभएको? अस्मिता यतै बसेर पढ्छ अरे अनि ल्याइदिएको नि। किरण तिमी चाहिँ? दाई म पनि यतै बसेर पढ्नु पर्यो भने। ल हुन्छ, तर कुन क्याम्पस पढ्ने हो? खोइ दाई कुन हुन्छ, अलि राम्रोमा नै पढ्नुपर्छ। दाई म त साइन्स पढ्ने हो, अस्मिता लाडे पाराले बोली। अनि किरण तिमी चाहिँ? अर्जुन दाईले प्रश्नको जटारो मतिर फाल्नुभयो। दाई म चाहिँ व्यवस्थापन म्यानेजमेन्ट पढ्नु पर्ला। होइन त कुरा मात्र गरिराख्ने हो कि खाना पनि दिन्छस्? भोकले अति नै गर्यो। अङ्कलले हामी बीच भइरहेको कुरा कानीलाई भङ्ग गर्दै भन्नुभयो। ला मैले त गफको ताल लागेर यो कुरा त भुलेछु। अस्मिता त खाना बसाल्दै गर त म तरकारी लिएर आउँछु भन्दै निस्कनु भयो अर्जुन दाई। छिटो गरै 12 भइसक्यो, अङ्कलले भन्नुभयो। अनि अस्मिता खाना बसाल्नतिर लागि भने म र अङ्कल चाहिँ गफ गर्दै बस्यौँ। अङ्कलले भन्नुभयो कि 3-4 दिन कोठा नपाउँदा यतै बस्नु अनि कोठा पाएपछि सर्नु नै हुँदैन। हुन्छ अङ्कल, तर कोठा चाहिँ चाँडै पाए हुन्थ्यो। अर्जुनलाई म भनिदिन्छु किरणलाई कोठा खोज्दै भनेर। तरकारी लिएर आउनुभयो अर्जुन दाई। अनि खाना बनाएर खाइसकेपछि एकछिन आराम गरेर कलेज बुझ्नको लागि भनेर हामी सबै प्राइम कलेजतर्फ लाग्यौँ। प्राइम कलेजमा पुगेर सबै बुझेपछि अस्मितालाई साइन्स पढ्नको लागि प्राइम कलेजमै भर्ना गर्ने निधो गर्नुभयो अस्मिताको बुवाले। तर मेरो भने भएन, अलि महँगो भएको कारण त्यस कलेजमा पढ्न सक्ने मेरो आर्थिक अवस्था थिएन। त्यसैले प्राइम कलेजभन्दा अलि यता रहेको गीताञ्जली कलेजमा गएर सोद्धा बुझ्दा ठिक्क लाग्यो अनि म चाहिँ गीताञ्जलीमा पढ्ने निधो भयो। हामी सबै भोलि भर्ना गर्न आउने गरी कलेजबाट निस्किएर घरतिर लाग्यौँ। त्यो दिन त्यसरी नै बित्यो। भोलिपल्ट खाना खाएर कलेज भर्ना गर्न भनी आयौँ र अस्मितालाई प्राइममा र मलाई गीताञ्जलीमा भर्ना गरियो। कलेज सञ्चालन भइसकेकोले भोलिदेखि कलेज आउन भनेका थिए। त्यो दिन कलेजको किताब कपीहरू किनियो र ड्रेस सिलाउन पनि। बाँकी रह्यो त केवल मेरो लागि कोठाको बन्दोबस्त गर्न। अर्जुन दाई लौ न छिटो कोठा खोज्नु पर्यो, मैले भने। 2-4 दिन पख्न भन्ने बित्तिकै कोठा कहाँ पाइन्छ र, बिस्तारै खोजौँला नि, हाम्रोमा बस्दै गर, अहिले हुन्न र। हुन्छ दाइ हुन त, तर चाँडै पाए हुन्थ्यो कोठा चाहिँ। ल सबै काम सकियो, भोलि म घर जान्छु, अस्मिताको बुवाले भन्नुभयो। आमाले धेरै चिन्ता लिनु भएको होला, पर्दैन रे चिन्ता लिन, सबै ठिक छ भनिदिनु होला है अङ्कल, मैले भने। हुन्छ हुन्छ, तँ चाहिँ राम्रोसँग पढ्नु, फेरि अङ्कलले भन्नुभयो। हस् अङ्कल। अनि खाना खाएर सुत्यौँ। रातभरि निन्द्रा लागेन। भोलि कलेजको पहिलो दिन, चाँडै जानुपर्छ, कस्तो होला कस्ता होला, सबै पढ्ने साथीहरू यस्तै प्रकारको डर र खुसी एकैसाथ मनमा आइरहे। लाग्थ्यो निन्द्रा भनेको के हो मेरो आँखालाई थाहा नै छैन। जति कोसिस गर्दा पनि निदाउन भने सकिनँ। मनमा एक किसिमको खुसी पनि थियो। कलेज पढ्ने भएको थिएँ म, तर कता कता दुखी पनि थिएँ म, किनकि आफ्नो घर छोडेर बस्नु परेकोमा, आफ्नो आमा बहिनीको साथ छोडेर बस्नु परेकोमा। यस्तै कुरा सोच्दा सोच्दैमा उज्यालोको किरणले अँध्यारोलाई चिर्दै अगाडि बढ्यो। 5 बज्यो अनि म उठेँ र अस्मितालाई बोलाएँ अनि तयारी भएर कलेजको लागि घरबाट निस्क्यौँ। गफ गर्दै हामी कलेजसम्म पुग्यौँ। म अलि यतासम्म अस्मितालाई पुर्याउन आएँ र पुनः आफ्नो कलेजतर्फ लागेँ। जब कलेजभित्र पसेँ सबै नौलो लाग्यो, कोही चिनेको छैन, सबै नयाँ। आफूले आफैलाई एक्लो महसुस गरेँ अनि सोचेँ अस्मिताको पनि त त्यस्तै हालत भएको होला। कलेजको पहिलो दिन त्यति राम्रोसँग कक्षाहरू अगाडि बढेको रहेनछ। पहिलो दिनमै एउटा साथी बनाएँ, नाम अनिल पाण्डे। घर उसको पनि नुवाकोट नै रहेछ। ऊ पनि म जस्तै नयाँ रहेछ। यसरी त्यो दिन कलेज सकियो अनि म कलेजबाट निस्केँ। अस्मिता अघि नै आएर मलाई कुर्दै बसेकी रहेछ अनि हामी आफ्नो गन्तव्यतर्फ गफ गर्दै अघि बढिरह्यौँ। अस्मिता म एउटै घरमा दुई प्रेमिल जोडी। लाग्थ्यो यही घरमा अस्मितासँगै बस्न पाऊँ, आफ्नो प्रेमलाई अझै मौलाउन देऊ, तर आफूले भनेको जस्तो कहाँ हुन्छ र।
कोठा खोज्ने क्रममा अस्मिता बसेकै घरभन्दा 3-4 घर उता कोठा पाएँ अनि कोठा पनि सरेँ। अब खाँचो थियो त मलाई एउटा जागिरको, त्यो पनि त पाइएला नि आश थियो। यसरी दिनहरू बित्दै गए। मैले जागिर पनि पाएँ ठमेलमा, त्यो पनि कपडा पसलमा। बिहानको कलेज हुन्थ्यो, दिउँसो भने जागिर खान जानु पर्थ्यो। त्यो जागिर पनि कलेजको साथीले मिलाइदिएको, ऊ पनि ठमेलमै काम गर्थ्यो अनि मैले भनेको भएर खोजिदिएको थियो। बिहानको कलेज दिउँसोको कामले गर्दा अस्मितालाई भेट्न पनि शनिबार नै कुर्नु पर्थ्यो, किनकि बिहान म चाँडै कलेज जान्थेँ भने अस्मिता अलि ढिला। मेरो 5:30 देखि कक्षा सञ्चालन हुन्थ्यो, अस्मिताको 6 बजेपछि। त्यसैले हाम्रो भेट मात्र शनिबार हुन्थ्यो, किनकि शनिबार मलाई काममा जानु पर्दैन थियो र कलेज पनि। कलेज जानु नपरेपछि अस्मिता पनि मेरोमै आउँथे। अस्मिता मेरोमा आउँदा कसैले पनि शङ्का गर्दैनथ्यो, किनकि हामी बच्चादेखि नै एकै ठाउँमा बस्दै खेल्दै हुर्केको भएर हामी दुई प्रेममा छौँ भन्ने घरमा आमा, बहिनी अनि दुई चारजना साथीहरू बाहेक अरू कसैलाई पनि थाहा थिएन। अस्मिताको घरमा समेत थाहा थिएन। दिनहरू बित्दै गए, हाम्रो प्रेम पनि अझै झाँगिँदै गयो। एकअर्का बिना बस्न नसक्ने भयौँ। अस्मितालाई नभेटेको दिन लाग्थ्यो मैले के गर्न बिर्से जस्तो लाग्थ्यो। हप्तामा 2 दिन शनिबार आए पनि हुन्थ्यो। अस्मितासँग 2 दिन त सँगै बस्न पाउँथ्यौँ। एक दिन शनिबार म खाना खाएर बसिरहेको थिएँ। अस्मिता आँतिँदै आई, मानौ उसलाई कुनै डरलाग्दो जन्तुले लहेर्दैछ। मैले के भयो अस्मिता, किन यसरी आँतिएको भन्दै अँगालोमा बेरेँ। अनि अस्मिताले आफूलाई अलि सुरक्षित सम्झेर लामो सास फेर्दै भनी, किरण, म आउँदै थिएँ कि त्यहाँ पर गाडीले एउटा मान्छेलाई हान्यो, त्यो मान्छे त्यहीँ मर्यो, त्यही भएर आँतिएकी। यस्तो कुरामा पनि आँतिनुपर्छ त? हुन पनि अस्मिता कसैलाई केही भएको हेर्न सक्दैनथे, त्यही माथि कसैको रगत त झन् देख्ने हुँदैनथ्यो। नआत्त्यौ अब भन्दै मैले अस्मितालाई सान्त्वना दिएँ अनि भने, अस्मिता आज घुम्न जाउँ, तिम्रो पनि मुड फ्रेस हुन्छ। कहाँ जाने घुम्न? अस्मिताले प्रश्न गरी। मैले भने, तिमी जहाँ भन्छौ त्यहीँ जाने। उसले भने, त्यसो भए मन्दिर जाउँ न, हुँदैन? हुन्छ भन्दै हामी लाग्यौँ मैहिप्पीतिर। काठमाडौँ आएपछिको यो हाम्रो पहिलो दिन थियो घुम्न हिँडेको। छुट्टै किसिमको रमाइलो लागिरहेको थियो। हामी सिधै मन्दिर भएको ठाउँमा गयौँ अनि फर्क्यौँ तलतिर। फर्कँदै गर्दा त्यहाँ अरू प्रेमिल जोडीहरू पनि आफ्नो प्रेमको दुनियाँमा हराइरहेको देखिए। अलि तल आएँ अनि अस्मिताले भने, किरण बसौँ न, खुट्टा दुख्यो क्या? हुन्छ बसौँ न त। अनि त्यहीँ सिँढीमा बस्यौँ। बस्ने बित्तिकै अस्मितालाई के भयो कुन्नी, मलाई झ्याप्पै अँगालो हाली अनि भन्न लागि, I love you किरण, तिमी मलाई छोडेर कहिले पनि नजाऊ है, म तिमी बिना बाँच्न सक्दिनँ। त्यस्तो त नभन अस्मिता, म पनि तिमी बिनाको संसार कल्पना पनि गर्न सक्दिनँ। I love you too Asmita. अनि एकाएक अस्मिताले मेरो गालामा चुम्न लागि अनि ओठमा पनि। मैले पनि अस्मितालाई भरपुर साथ दिएँ। केही बेरको प्रेम लाभपछि हामी एकअर्काबाट छुट्टिएर बस्यौँ। यसो घडी हेरेको 4 बजेको इसारा गर्दै थियो घडीले अनि हामी कोठातिर लाग्यौँ। फर्कँदै गर्दा बाटोमा अस्मिताले भनेकी थिए, किरण दाइ जेलमा हुनुहुन्छ भन्ने कुरा घरमा बुबाले थाहा पाउनु भयो भने त र गाउँमा अरूले थाहा पायो भने हाम्रो इज्जत जान्छ, कसरी हुन्छ दाइलाई जेलबाट छुटाउनुपर्छ। त्यो त हो कि, तर कसरी छुट्याउने, हामीले भनेको भरमा छुट्नुहुन्न, त्यही पनि यत्रो दिन भइसक्यो, दाइले गर्न नहुने काम गर्नुभयो। मैले अस्मितालाई भने। अस्मिताले भने, फेरि पनि एकचोटि ट्राई गरौँ न त। हुन्छ भन्दै म अगाडि बढेँ अनि भने, भोलि बिहान कलेज नगइकन चौकी जाने त्यसो भए हुन्न अस्मिता? मैले प्रश्न गरेँ। उसले हुन्छ भनी। अस्मिता अरू केही बोलिन। कुरा गर्दा गर्दै मेरो कोठा पनि आइपुग्यो अनि मैले भने, अस्मिता तिमी जाऊ, भोलि बिहान जाउला, पुलिस चौकी हुँदैन? हुन्छ, तर मलाई आज डर लागिरहेको छ, बिहानदेखि नै एक्लै बस्न सक्दिनँ म। अस्मिताले भने, अनि त्यसो भए आज मेरोमा नै बस न त। हुन्छ भन्दै मेरो कोठाभित्र पसी। त्यति बेलासम्म मैले कोठाको ढोका खोलिसकेको थिएँ। मेरो मन एक त खुसी थियो कि म अस्मितासँगै रात बिताउन लागेको थिएँ, फेरि दुखी पनि थियो अस्मिताको दाइ जेलमा हुनुहुन्थ्यो, कसरी छुटाउने भन्ने बारेमा। मैले अस्मितालाई जिस्क्याउँदै अस्मिताको मुहारमा हाँसो ल्याउने हेतुले भने, अस्मिता बिहे नै नगरी मसँग बस्ने भयो होइन तिमी? अस्मिताले हाँस्दै भने, सँगै बस्नलाई बिहे गर्नै पर्छ त? अस्मिता आज खाना तिमी बनाऊ है। हुन्छ म बनाउँछु खाना, तिमी चाहिँ के गर्छौ नि? अस्मिताले प्रश्न गरी। अस्मिताको प्रश्नको जवाफ दिँदै मैले भने, तिमीलाई सघाउँछु नि। यस्तै यस्तै कुरा गर्दै खाना बनाएर खायौँ अनि एकछिन माया प्रेमका कुराहरू गर्दै बस्यौँ। अनि सुत्ने बेला मैले अस्मितालाई भने, अस्मिता तिमी खाटमा सुत, म भुइँमा सुत्छु है। अस्मिताले भने, किन भुइँमा सुत्नु नि, हामी आज सँगै सुत्ने।
अस्मिताको कुरा सुनेर मैले भने, साँच्चै? अस्मिताले फेरि भने, साँच्चै त भनेको नि। मेरो मन खुसीले नाच्न थाल्यो, किनकि अस्मिता र म आज सँगै बसेका थियौँ। त्यस्तै रातको 8 बजेको थियो। मैले भने, अस्मिता अब सुत्नुपर्छ, भोलि चौकी जानुपर्छ। एकछिन न तिम्रो अँगालोमा बाँधिन कति मजा लागिरहेको छ। हुन त मलाई पनि रमाइलो लागिरहेको थियो कि अस्मितालाई आफ्नो अँगालोमा बाँधेर बस्न। मैले बिस्तारै अस्मिताको निधारमा चुमेँ अनि गालामा चुम्दै अस्मिताको ओठसम्म चुम्न भ्याएँ। अनि चुम्न छोडेर मैले फेरि अस्मितालाई भने, अस्मिता अब त सुतौँ। अस्मिताले भने, किन छोडेको, कति मजा आइरहेको थियो भन्दै अस्मिताले नै मेरो ओठमा आफ्नो ओठलाई चुम्न थाली। मैले पनि अस्मितालाई भरपुर साथ दिएँ। अस्मिता कति दिनको भोको मान्छेले खाना पाए झैँ गरी मेरो ओठ अनि छातीतिर चुम्दै थिए। एकाएक म पनि उत्तेजित हुँदै अस्मिताको छातीतिर हात पुर्याउन भ्याएछु। तैपनि अस्मिता केही नभनी मलाई साथ दिँदै गई र त्यो दिन हामीले आफ्नो शरीर पनि साट्यौँ। मन त बच्चैदेखि साटेका थियौँ, तर आज शरीर पनि साटेर पूर्ण रूपमा हामी एकअर्काको भइसकेका थियौँ। अनि हामी एकअर्काबाट नछुट्टिकन अँगालोमा बेरिएर सुत्यौँ। बिहान त्यस्तै 7 बजेको थियो होला। म बिउजिएर उठेँ, हातमुख धोएँ, चिया बनाएँ अनि अस्मितालाई उठाएँ र हामी सँगै बसेर चिया पियौँ। खाना बनाएर खायौँ र पुलिस चौकीतिर लाग्यौँ दाइलाई भेट्न, मिले छुटाउन भनेर। पुलिस चौकी थियो सोह्रखुट्टेमा। बालाजुमा निस्केर गाडी चढेर सोह्रखुट्टेतिर लाग्यौँ अनि हामी गफ गर्दै सोह्रखुट्टेसम्म आयौँ र गाडीबाट ओर्लेर लाग्यौँ पुलिस चौकी भएतिर। चौकी पुग्दा दाई जेलमा हुनुहुँदो रहेछ। दाईलाई भेटिसकेपछि पुलिसको डिएसपीलाई भेटेर कुरा गर्न थाल्यौँ दाईको बारेमा। डिएसपीको अनुसार अर्जुन दाई गुन्डागर्दीको कारण र कुलतमा फसेको कारण पटक पटक जेल परेको थाहा पायौँ। अनि हामीले दाईलाई छोडिदिन डिएसपीसँग अनुरोध गऱ्यौँ कि अबदेखि यस्तो हुने छैन भनेर। पटक पटकको अनुरोधपछि धरौटीमा छुटाइदिने कुरा गर्नुभयो। त्यसपछि मैले सोधेँ, कति लाग्छ धरौटी? डिएसपी साहबले भन्नुभयो, 40,000 लाग्छ। लौ अब पर्यो फसाद, कसरी जम्मा गर्ने त्यत्रो पैसा? मेरो मनमा कुरा खेल्न थाल्यो। अस्मिताले भने, किरण अब कसरी त्यत्रो पैसा ल्याउने भनेर। डिएसपी साहबले भन्नुभएको थियो कि अर्जुन दाई पटक पटक जेल परिसकेको छ। डिएसपीको कुरामा मैले प्रश्न गरेँ, कसरी? मेरो प्रश्नको उत्तर दिँदै डिएसपी साहबले भन्नुभयो, अर्जुन कुलतमा फसेको छ र गुन्डागर्दी पनि गर्छ। अर्जुन ड्रग्सको कुलतमा फसेको छ, त्यसैले उसले गुन्डागर्दीको बाटो पनि अँगालेको हो। उसले स्मग्लिङको काम पनि गर्छ। अब दाइ सुध्रिनु हुन्न त ड्रग्सको लतबाट कसरी छुटाउन सकिन्छ त? मैले प्रश्न गरेँ। सकिन्छ छुटाउन त, तर यसलाई घर परिवारको साथ र सहयोग चाहिन्छ। छन् यस्तो ड्रगिसहरूलाई लतबाट छुट्याउने संस्थाहरू पनि। अस्मिता भने हाम्रो कुराहरू मलिन अनुहार लगाएर सुनिरहेकी थिए। हामीले कलेजबाट फर्किँदा देखेका थियौँ कि अर्जुन दाई हातमा छुरी बोकेर मान्छेलाई लखेट्दै गरेको। त्यही कारण अर्जुन दाईलाई पुलिसले समातेर लगेको थियो। डिएसपी साहबसँग सबै कुरा मिलाएर भोलि आउने पैसा लिएर भनी हामी घर फर्क्यौँ र अस्मिताको घरमा फोन गऱ्यौँ। हेलो बुवा। अस्मिताको बुवाले भन्नुभयो, हजुर किन फोन गरेको छोरी? उसले भने, बुवा सन्चै हुनुहुन्छ, एउटा कुरा भनौँ भनेर गरेको। उहाँले भन्नुभयो, म त सन्चै छु, तेरो के छ नानी, भन्न के कुरा हो र? उसले भने, बुवा मलाई 20,000 जति चाहिएको थियो, कलेजमा प्र्याक्टिकलको केही सामान किन्नु थियो। बुवाले भन्नुभयो, दाइसँग माग्न, दाइ छ त? उसले भने, दाइसँग छैन अरे, मागेको मैले, बुवा छिटो पठाइदिनुहोस् है। बुवाले भन्नुभयो, हुन्छ, 20,000ले पुग्छ त? उसले भने, पुग्छ बुवा। बुवाले भन्नुभयो, भोलि बिहानको गाडीमा पठाइदिन्छु, बस पार्कमा आएर लैजानु भन्दै फोन राखिदिनु भयो। 20,000 त जम्मा भयो, अब बाँकी 20,000 कहाँबाट ल्याउने, गाह्रो भइरहेको थियो हामीलाई। त्यतिकैमा अस्मिताले भने, मसँग 5,000 छ। त्यति बेला मसँग पनि 15,000 जति बाँकी थियो पैसा, आपतकालीन अवस्थामा काम लाग्छ भनेर राखेको थिएँ। त्यही पैसा जम्मा गरेर अस्मिताको बुवाले पठाइदिनु भएको पैसा जम्मा गरेर भोलिपल्ट चौकी गएर 40,000 धरौटीमा अर्जुन दाईलाई जेलबाट छुट्याएर ल्यायौँ। अनि दाइ हजुरले किन यस्तो गरेको, गाउँमा बुवाले थाहा पाउनु भयो भने के हुन्छ, यस्तो गरेर हिँड्ने हो त? के गर्नु, मैले बाध्यताले यस्तो बाटो रोजेको हो, अब म सुध्रिन चाहन्छु, यो कुरा कसैलाई पनि नभनाई भन्नुभयो अर्जुन दाइले। अनि मैले सोधेँ, के त्यस्तो बाध्यता थियो र तपाईँले यस्तो बाटो रोज्नु भएको त? मेरो प्रश्नको जवाफ दिँदै अर्जुन दाइले भन्नुभयो, म पहिले काम गर्थेँ, जागिर थियो मेरो पनि, महिनाको 10,000 आउँथ्यो। तर एक दिन म पैसा लिएर कोठामा आउँदै थिएँ, बाटोमा केटाहरूले मेरो पैसा लुटिदिए। कोठा भाडा पनि तिर्ने बेला भएको थियो, कलेजको फी पनि सबै लुटेर लगे। अनि मैले सोचेँ यो दुनियाँमा सोझो भएर बाँच्न गाह्रो हुँदो रहेछ भनी त्यो केटाहरूसँग बदला लिनको लागि त्यस्तै केटाहरूको सङ्गत गर्दै गएर आखिरमा आज यस्तो समेत भयो भने सबै बेली विस्तार लगाउनु भयो। अर्जुन दाईको कुरा सुनेर म अचम्ममा परेँ। अस्मिता झन् दाईको कुरा सुनेर छक्क परी। अब हाम्रो काम थियो अर्जुन दाईलाई फेरि सुधारेर काममा लगाउने। मैले पनि अर्जुन दाईको लागि भनी काम खोज्न थालेँ। उता अस्मिता पनि चिन्तित थिए अर्जुन दाईको कुरालाई लिएर। फेरि म अस्मितालाई टेन्सनमा देख्न सक्दिनथेँ। अस्मितालाई चिन्तित देखेर मेरो मनमा असह्य पीडाहरू उम्रने कोसिस गर्दै थिए। अस्मिता चिन्तित हुनुको कारण सबै थाहा पाउँदा पाउँदै पनि मैले अस्मितालाई चिन्ता मुक्त बनाउने गर्दा गर्दै पनि सकिरहेको थिइनँ। आफूले माया गरेको मान्छेको ओठको हाँसो हराउँदा जो कोहीलाई पनि पीडा हुन्छ नै, तर मलाई भने धेरै नै पीडा भइरहेको थियो। भन्थे, अस्मिता अब त सबै कुरा राम्रो भइसक्यो त, किन यसरी तिमीले चिन्ता लिएको? मेरो प्रश्नको जवाफमा अस्मिता भन्ने गर्थे, घरमा बुवाले थाहा पाउनुभयो भने के होला भनेर। केही हुन्न क्या, अब सबै ठिक हुन्छ, मेरो भनाइ हुन्थ्यो। अस्मितालाई सान्त्वना दिने। बिस्तारै सबै कुराहरू ठिक हुँदै गयो। अर्जुन दाईले पनि काम पाउनुभयो र काम गर्न थाल्नुभयो। पहिलेको जस्तै सबै कुरा छोडेर आफ्नो काममा ध्यान दिन थाल्नुभयो। अनि अस्मिताको चिन्ता पनि बिस्तारै कम हुँदै गयो। हाम्रो कलेज पनि राम्रोसँग चल्दै थियो। अस्मिता र मेरो प्रेमले पनि आफ्नो आकार बढाउँदै थियो। त्यतिकैमा हाम्रो प्रेम सम्बन्धको बारेमा अर्जुन दाईले थाहा पाउनु भएछ र हामी चाहन्थ्यौँ हाम्रो सम्बन्ध कसैलाई पनि थाहा नहोस् भनेर, तर यसको ठिक विपरीत हुँदै थियो। एकपछि अर्को, अर्कोपछि अर्को गर्दै बिस्तारै सबैले थाहा पाउँदै थिए हाम्रो सम्बन्ध। एक दिन अर्जुन दाईले मलाई बोलाएर भन्नुभयो कि तिमीहरू कहिलेदेखि प्रेममा छौ, कस कसलाई थाहा छ, घरमा बुवाले थाहा पाउनुभयो भने के हुन्छ, तिमीहरूले सोचेको छौ भन्दै गाली गर्नुभयो। ल ठिक छ, म त तिमीहरूको मायालाई स्वीकारौँला, तर बुवाले मान्नु भएन भने के गर्छौ? म चुपचाप बसिरहेँ। अस्मिता पनि केही नबोली बसिरही। अर्जुन दाईले भन्नुभयो, पख तिमीहरूको चढ्ती कलामा घरमा बुवालाई भन्छु। मैले भने हुन्छ भनिदिनु, फेरि हजुरहरूको कुरा पनि म भनिदिन्छु नि घरमा। हामीले अर्जुन दाईलाई ब्ल्याकमेल गऱ्यौँ अनि कसैले पनि घरमा नभन्ने बाचा गऱ्यौँ। बिस्तारै कुराहरू मिल्यो। हाम्रो पनि कलेजको पहिलो परीक्षा आयो। परीक्षा तयारीमा लाग्यौँ। परीक्षा सकेपछि हाम्रो कलेजको एक महिनाको लागि छुट्टी भयो। दसैँ पनि नजिकै थियो र मेरो काम पनि राम्रो चल्दै थियो। एक दुई दिन गर्दा गर्दै दसैँ पनि आयो। दसैँको लागि भनेर अस्मिता र म सपिङ गयौँ। अस्मिताले टी सर्ट र निलोमा जिन्सको प्यान्ट किने, मैले एउटा सर्ट र जिन्सको प्यान्ट किने अनि आमाको लागि एउटा साडी र बहिनीको लागि भनेर कुर्ता सुरुवाल किने र घरको लागि चाहिने सबै सामानहरू पनि किने। अस्मितालाई पहिले नै घर जाऊ भनेको मानिन, मसँग जाने भनेर बसे। उता मेरो काममा फुलपातीको दिन नभई छुट्टी थिएन, त्यही पनि तिमीसँगै जान्छु भनेकी थिए अस्मिताले। मैले भनेको थिएँ काम गर्ने ठाउँमा म फुलपातीको दिन घर जान्छु भनेर। सोही अनुसार फुलपातीको अघिल्लो दिनसम्म काम गरेर फुलपातीको दिन हामी दुवैजना घर लाग्यौँ दसैँ मनाउनको लागि भनेर। हामीसँग अर्जुन दाई चाहिँ आउनु भएन, किनकि अर्जुन दाईको अष्टमीको दिन नभई छुट्टी थिएन। अर्जुन दाईले भन्नुभएको थियो म भोलि आउँछु, तिमीहरू आज जाओ भनेर। 3 महिनापछि आमा र बहिनीलाई भेट्न पाउने कुराले मेरो मन त्यसै त्यसै खुसीले नाचिरहेको थियो। त्यही माथि मेरो कमाइले यसपालिको दसैँ मनाउने कुराले पनि मेरो मनमा कम त खुसी भने थिएन। घर फर्कँदा अस्मिताको साथ अनि धेरै पछि गाउँले साथीभाइसँग हुने भेटले मेरो मन खुसीले गदगद थियो। लाग्थ्यो अस्मितासँगको साथ कहिले पनि नछुटोस्, जहिले यसरी नै साथै बसिरहन पाऊँ। अस्मितासँग मिठा मिठा प्रेमिल कुराहरू गर्दा गर्दै घर आइपुगेको त थाहा नै पाइनँ मैले। घर पुग्न साथ मेरो पहिलो बोलाइ भयो आमाको, आमा आमा। दुई पटक बोलाउँदा बल्ल आमा बोल्नुभयो र बाहिर आउनुभयो। बाबु किरण त आएस? आएँ आमा। अनि बहिनी खोइ त? मैले प्रश्न गरेँ। मेरो प्रश्नको उत्तर दिँदै आमाले भन्नुभयो, अन्जु घाँस काट्न गएकी छ, आउने बेला भयो। हाम्रो संवाद सकिने बित्तिकै अस्मिताले आमा सन्चै हुनुहुन्छ नि भनेर सोधी। सन्चै छु नानी, तेरो के छ नि? मेरो त सबै ठिक छ भन्दै म घर जान्छु है, अहिले बरु बेलुकातिर आउँछु नि, अन्जुलाई पनि भेट्नु छ भनी।
किन खाना खाएर जाऊ न, मैले भने। आज म घरमै गएर खाना खान्छु, धेरै भयो बुवा नभेटेको, अनि अहिले चाहिँ म घर जान्छु, पछि आउँछु है किरण भन्दै आफ्नो घरतिर लागि। आमासँग लामो समयपछिको भेटघाट भएकोले एकछिन त कुरा गरेरै बस्यौँ। बहिनी पनि घाँस काटेर आइपुगी र खाना खाइयो। हामी तीनजनै बसेर खाना खाइसकेपछि एकछिन आराम गऱ्यौँ अनि ल्याएको सबै सामानहरू आमालाई जिम्मा दिएँ र बहिनीको लागि ल्याएको लुगा पनि बहिनीलाई दिएँ। मैले ल्याएको सामानहरू हेर्दै आमा रुन लाग्नुभयो। आमा किन रुनुभएको? मेरो प्रश्नको जवाफमा आमाले भन्नुभयो, म रोएको होइन बाबु, यो त खुसीले आएको हो। त पनि अब ठुलो भइछस् बाबु। कसरी आमा? मैले प्रश्नको जटारो फ्याँकेँ। घरको सबै जिम्मेवारी पुरा गर्ने भइछस्। अनि यसरी हामी सबै मिलेर हाँसी खुसीमा दसैँ पनि मनायौँ र दसैँ सकिएपछि पुनः अस्मिता र म काठमाडौँ फर्क्यौँ। काठमाडौँ फर्केपछि हाम्रो दिनचर्याहरू त्यसरी नै बित्न थाले जसरी पहिले बित्ने गर्थ्यो। एक दिन दुई दिन गर्दा गर्दै हाम्रो माया यसरी फैलिँदै थियो कि जसरी बर्खायाममा दुबो फैलिएको झैँ। हाम्रो मायाको बिचमा कुनै रोकावट नभएकोले होला सायद सबै प्रेमी प्रेमिका यस्तै खुसी छन् होला जस्तो लाग्थ्यो। बिस्तारै हाम्रो 11-12 पनि सकियो। यसै गरी अस्मिता अमेरिका पढ्न जाने भई म भने जान सक्दैनथेँ, किनकि मेरो आर्थिक अवस्था त्यति बलियो थिएन। आफ्नो लागि आफै कमाउँदै पढ्नुपर्ने अवस्थामा थिएँ म। दिनहरू बित्दै गए अनुरूप अस्मिताको पनि अमेरिका जाने दिन पनि नजिकिँदै थियो भने म त्यसै त्यसै छटपटाइरहेको थिएँ, जस्तै भुङ्ग्रोमा परेको माछा जस्तै। दिनानुदिन मेरो बेचैनी बढ्दै थियो। मेरो माया मभन्दा धेरै टाढा जाँदै थियो। यो त स्वाभाविक कुरा थियो कि मेरो मन छटपटीमा पर्नु, किनकि यत्रो दिनसँगै बसेको मेरो मायाले मलाई छोडी टाढा हुँदै थिए। उता अस्मिता पनि उति चिन्तित देखिन्थे जति म चिन्तित थिएँ। अस्मिता पनि मलाई छोडेर जानुपर्ने भएकोमा। आखिरमा हुने हार दैव नटार भनेको झैँ अस्मिता जाने दिन आयो। म अस्मितालाई पुर्याउन विमानस्थलसम्म गएँ। छुट्टिने बेलामा अन्यासै मेरो आँखाबाट भदौरे भेल झैँ आँसु बग्न थाल्यो। नबगोस् पनि कसरी, यसरी सँगै बसेको मेरो मायाले आज मलाई छोडी अन्त कति टाढा जान लागेकी थिए। सबै मिलाइसकेपछि जब अस्मिता जान लागि अनि आएर मलाई झ्याप्प अँगालो हाल्दै रुन थाली। किरण, आज म तिमीलाई छोडेर जाँदैछु, तर तिमीसँग बिताएका ती मिठा यादहरू र तिम्रो मायालाई साथमा लिएर जाँदैछु। मलाई कहिले पनि नभुल है किरण। अस्मिताको यस्तो कुरा सुनेर मेरो मन झन् धेरै रुन थाल्यो र भने, तिमीलाई यो जन्ममा होइन, यस्तो 7 जन्मसम्म पनि भुल्ने छैन अस्मिता। जाने बेलामा रोएर होइन हाँसेर जानुपर्छ भन्दै मैले अस्मिताको आँसु पुछिदिएँ र मेरो पनि पुछेँ। ल अस्मिता, राम्रोसँग जाऊ है। हस् भन्दै ऊ पनि सबलाई बिदा गर्दै भित्र के छिर्न लागेकी थिए। फेरि मतिर फर्केर भने, किरण, I love you, म तिमीलाई धेरै मिस गर्नेछु, मलाई तिम्रो सम्झना आउनेछ। अस्मिताले यसो भनिरहँदा उसको बुवाले र दाइले सुनिरहेका थिए। हाम्रो प्रेम कहानी अब अस्मिताको बुवालाई पनि थाहा भएको थियो। अस्मिता जाँदै गर्दा मेरो आँखाबाट आँसु बरबराउँदै थियो। लाग्थ्यो मेरो शरीरको कुनै अङ्ग नै छुटेर जाँदैछ। सायद माया यसलाई नै भनिन्छ। अस्मितालाई विदाई गरेर हामी पनि फर्क्यौँ। फर्कने बेला अस्मिताको बुवाले भन्नुभएको थियो कि तिमीहरूको यो प्रेम कहानी कहिलेदेखि नि? मैले पनि नहिचकिचाइकन भनिदिएँ, 6 कक्षा पढ्दादेखि नै हामी एकअर्कालाई माया गर्छौँ, एकअर्का बिना बाँच्न नसक्ने भइसकेका छौँ। मेरो घरमा आमा र बहिनीलाई थाहा छ अनि अर्जुन दाईलाई पनि। त्यसपछि अस्मिताको बुवा केही बोल्नु भएन। हामी सबै बालाजुमा ओर्लियौँ र म आफ्नो कोठातिर लागेँ। तर कोठामा मेरो शरीर मात्र पुगेको थियो, बाँकी सबै मन र मेरो माया अस्मिताले नै सँगै लिएर गएकी थिए। मेरो मन थिरमा थिएन। जति बेला पनि अस्मिताको नै याद आइरहन्थ्यो। न खान मन लाग्थ्यो न निन्द्रा नै। एकै शब्दमा भन्नुपर्दा न दिनमा भोक थियो न त रातमा निन्द्रा। यस्तै रहेछ माया, नजिक हुँदा वास्ता नहुने भने टाढा हुँदा जिउन गाह्रो हुने। त्यही भएर यो सम्बन्धलाई मान्छेहरू माया भन्ने सम्बोधन गर्दा रहेछन्। पढाइमा पनि मन जान छोड्यो र काम गर्न पनि मन लाग्न छोड्यो। बिस्तारै म अस्मिताको यादमा पागल जस्तै हुन लागेँ। अस्मिता पुगेको एक हप्तापछि मलाई फोन गरी भनी, किरण के छ खबर? तिमी बिना यहाँ मर्नु कि बाँच्नु जस्तो भइरहेको छ। अस्मिता, तिम्रो धेरै याद आइरहेको छ। त्यसो नभने किरण, मलाई पनि तिमी बिना यहाँ दिनहरू काट्न मुस्किल भइरहेको छ। जहिले पनि तिम्रो यादले सताइरहन्छ। I miss you Kiran. Miss you too Asmita. यस्तै यस्तै कुराहरू गरेर अस्मिताले फोन राख्थे। बेला बेलामा अस्मितासँग कुरा भइरहन्थ्यो र हाम्रो माया पनि उत्तिकै बढ्दै थियो। बिस्तारै 1-2 महिना गर्दा गर्दै 1 वर्ष पनि बित्यो।
र अस्मिताले मलाई फोन गर्न पनि छोडी र मैले फोन गर्दा पनि राम्रोसँग बोल्न छोडी। अस्मिताको यस्तो बदलिदो व्यवहार देखेर मेरो मनमा बेचैनी आउन थाल्यो। मेरो मन धेरै छटपटी हुन लाग्यो। किन अस्मिता यसरी बदलिएकी थिए थाहा पाउन सकिरहेको थिइनँ। मलाई आफूभन्दा पनि धेरै माया गर्ने मान्छेको यस्तो व्यवहार देखेर मेरो मन केही सोच्न नसक्ने भएको थियो। दिनहरू तनावमै बितिरहेको थियो। यत्तिकै मलाई मेरो घरबाट फोन आयो, बहिनी बिमार छे भनेर। अनि म घरतिर लागेँ। घर पुग्दा बहिनी बिमार भएर अस्पतालमा भर्ना भएर बसेको कुरा थाहा पाएँ अनि सिधै अस्पतालतिर हानिएँ। अस्पताल पुग्दा थाहा पाएँ कि बहिनीलाई टाइफाइड भएको भन्ने कुरा। अनि बहिनी सुतेको बेडको छेउमै आमा बस्नुभएको थियो र अस्मिताको बुवा पनि आउनु भएको रहेछ। 3-4 दिन अस्पताल राखेपछि बहिनीलाई अलि निको भयो अनि घरमा लगियो अस्पतालबाट। अनि म बहिनीको रेखदेखमा बिजी हुन लागेँ। तर पनि मैले अस्मितालाई उति नै याद गर्थेँ जति पहिले गर्थेँ। म चिन्तित देखेर आमाले सोध्नुभयो, के भयो किरण तँलाई, किन चिन्तित छस् त? म आमाको प्रश्नको जवाफ दिन सक्ने स्थितिमा थिएन। त्यसैले मैले भने, हल्का पढाइको चिन्ता छ। मैले जीवनमा पहिलोचोटि आमासँग झुट बोलेको थिएँ। दिनानुदिन बहिनीलाई पनि निको भयो अनि म काठमाडौँ फर्केँ। जसोतसो आफ्नो दिनचर्या बित्दै थियो। तर एक दिन शनिबार भएकोले म आफ्नै कोठामा सुतिरहेको थिएँ। न खाना खान मन थियो न त निन्द्रा नै लाग्थ्यो। त्यसैले म जिनतिन जीवन चलाउँदै थिएँ। शनिबार म सुतिरहेको बेला मेरो फोनको घन्टी बज्यो। यसो मोबाइलमा हेरेको अस्मिताको फोन आएको रहेछ। मेरो खुसीको ठेगान रहेन। यति धेरै मन खुसी भयो कि म बयान पनि गर्न सक्दिनँ। अनि फोन उठाएँ। उताबाट अस्मिता बोली र भन्न लागि, सरी किरण, मैले तिमीलाई यत्रो दिन फोन गरिनँ, अझै तिमीले फोन गर्दा पनि राम्रोसँग बोलिनँ, तिमीलाई कति टेन्सन दिएँ है मैले, मलाई माफ गरिदेऊ है। त्यति बेला मलाई पढाइको प्रेसरले गर्दा तिमीलाई त्यस्तो व्यवहार गरेको सक्छौ भने माफ गरिदेऊ किरण। अस्मिताले यस्तो भन्दै गर्दा मेरो आँखाबाट आँसु झर्न थाल्यो। आखिर म नि मान्छे नै हो, मैले अस्मितासँग प्रेम गरेको, त्यसै मैले अस्मिताको कुरालाई नकार्न सकिनँ। फेरि अस्मितासँग पहिलेको जस्तै सम्बन्ध भयो। फोनमा कुरा गर्ने, एकअर्काबीच पहिले कस्तै माया पिरतीको कुराहरू हुन थाले। यस्तै यस्तै कुराहरू गर्दा गर्दै एक वर्ष बित्यो र अस्मिता पनि आउने भई। रमाइलो लाग्दै थियो। मन त्यसै त्यसै खुसी हुन थाल्यो। अस्मिता आउने दिनहरू गन्दै बस्न थाले अनि अस्मिता आउने मात्र एक हप्ता बाँकी थियो। म काममा गएको थिएँ, काम गर्दै थिएँ। यतिकैमा अस्मिताको बुवाको फोन आयो। मैले डराई डराई फोन उठाएँ र भने, दर्शन बुवा, के कति कामले फोन गर्नुभएको होला? मैले प्रश्न गरेँ। मेरो प्रश्नको उत्तर दिँदै उहाँले भन्नुभयो, अबको एक हप्तामा अस्मिता पनि नेपाल आउँदैछ। मैले यता तिम्रो आमासँग पनि कुरा गरिसकेँ। अस्मिता आएपछि तिम्रो र अस्मिताको बिहे गरिदिने विचार गरेको छु, के छ तिम्रो विचार भनेर भन्नुभयो। मेरो त खुसीको सीमा नै रहेन। म यति धेरै खुसी भएँ कि मेरो त खुसीको ठेगान रहेन। सबै मेरो इच्छाहरू पुरा हुँदै थियो। अस्मिता र म सधैँको लागि एक हुन लागेका थियौँ। अस्मितालाई बुवाले फोन गरेर भनिसक्नु भएको रहेछ। अस्मिता पनि निकै खुसी थिए। अस्मिता आउने दिन म काममा नै नगई कन अस्मिता लिन भनी एयरपोर्ट जान मात्र के लागेको थिएँ। मैले एउटा समाचार सुने। त्यसपछि त मेरो होस हवास नै उड्यो। म मरेतुल्य भएँ। त्यो समाचार मेरो लागि एकदम दुःखदायक थियो। मैले केही सोच्न सकिनँ, के गर्नु के नगर्नु झैँ भयो। त्यो समाचार थियो अस्मिता चढेर आउँदै गरेको प्लेन दुर्घटनामा परेर अस्मिताको मृत्यु भएको भन्ने खबर थियो। आफूले माया गरेको मान्छेलाई त्यसरी गुमाउनु पर्दा मेरो मन सिसा झैँ टुटेको थियो। हाम्रो त्यति राम्रो सम्बन्ध थियो, म कसरी भुल्न सक्थेँ? लाग्थ्यो मलाई मैले संसारको सबै थोक गुमाइसकेँ, तर पनि किन म बाँचेको छु भन्ने लाग्थ्यो मलाई। मैले जति गर्दा पनि मैले अस्मितालाई भुल्न सकिनँ। जहिले पनि अस्मितालाई मात्र सम्झिरहेँ। यसरी मेरो माया पुरा नभई मरेको थियो। यसरी भयो मेरो माया अधुरो। मैले माया त अस्मितालाई नै गरिरहेको छु। त्यसपछि मेरो जीवनमा अरू कोही आउन सकेको छैन र मैले मेरो मनमा राख्न सकेको पनि छैन। म हर बखत अस्मितालाई नै सम्झिरहेको हुन्छु, हर पल हर क्षण, र सम्झिरहनेछु।